Okay friends, let's begin है। र अब हामी चाहिँ हिजो मोडर्न टेक्नोलोजिज इन हर्टिकल्चर भनेर हामी पढ्दैछौँ होइन। र त्यसमा चाहिँ हामीले अर्ग्यानिक फार्मिङको बारेमा हिजो पढ्यौँ है। हिजो चाहिँ यो कुराहरू हामीले पढ्दै आएर चाहिँ अब हामी बाँकी कुराहरू अगाडि बढाउँछौँ। Soilless farming, okay. Basically के छ भने यो अलिकति ब्रोड टपिक र यसलाई चाहिँ अब हामीले एउटा क्लासमा कभर गर्नुपर्ने चाहिँ हाम्रो बाध्यता भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ अब हामीले मेजर मेजर कुराहरू हामीले पढ्दै जान्छौँ अनि त्यस पछाडि अरू केही थपथाप गर्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूले पछि पनि हेर्नुहुन्छ। ओके, ल अब सोइललेस फार्मिङ भनेको चाहिँ यो यसको नामले नै बतायो होइन, जसमा चाहिँ हामी माटोको प्रयोग नगरिकन गरिने खेती। र यसमा चाहिँ खास गरी पपुलर भनेको अब हामीले जानिरहेको हाइड्रोपोनिक्स भनेर चाहिँ जुन नाम छ, यो छ हाइड्रोपोनिक्स। अनि त्यस्तै गरी अर्को एरोपोनिक्स है, यो पोनिक्स लागेकोहरू चाहिँ यसमा बढी चलन छ, एक्वापोनिक्स होइन। यसमा चाहिँ माटोको सट्टामा वाटर सोल्युसन जसमा चाहिँ न्युट्रिएन्ट हालेको हुन्छ त्यसको चाहिँ प्रयोग गरिन्छ। अथवादेखि अरू कुनै माटो बाहेकको मिडियमहरू, इनर्ट मिडियमहरू, इनर्ट भन्नको मतलब जसलाई चाहिँ अब स्टेरिलाइज गरेको होइन, र पिएचहरू पनि त्यसको चाहिँ एक खालको मेन्टेन भएको त्यो खालको चाहिँ मेटेरियल्सहरू त्यसको युज गरिन्छ। जस्तै यहाँ केही इक्जाम्पलहरू छ, कोकोपिट होइन, पर्लाइट, भर्मिक्युलाइट हो, यस्तो चाहिँ चिजहरू प्रयोग गरिन्छ। भनेदेखि र यसमा एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि वाटरको माध्यमबाट पानीमा चाहिँ न्युट्रिएन्ट हालेर त्यो पानीबाट चाहिँ के त उसलाई हामीले चाहिँ यो न्युट्रिएन्टहरू चाहिँ दिन्छौँ। जस्तै अब माटो भएको ठाउँमा माटोमै चाहिँ विभिन्न न्युट्रिएन्टहरू हुने भयो होइन, र त्यसमा चाहिँ अब फर्टिलाइजरहरू, म्यानुअरहरू एड गरेर अनि चाहिँ त्यसको त्यसरी उसले उपलब्ध गर्ने भयो। अब त्यहाँनिर चाहिँ माइक्रो अर्गनिजम्सहरूले काम गर्ने भयो। तर यो अब हाइड्रोपोनिक्समा, एरोपोनिक्समा चाहिँ अलरेडी रेडिमेड मेटेरियल्सहरू चाहिँ त्यसमा फिड गरिन्छ, रेडिमेड न्युट्रिएन्ट्सहरू होइन। त्यहाँ माइक्रो अर्गनिजम्सहरूले त्यहाँ काम गर्न पाउँदैनन् किनभने अलरेडी त्यो इनर्ट मेटेरियल्सहरू चाहिँ त्यहाँ हुन्छ, स्टेरिलाइज मेटेरियलहरू हुन्छ। र अब एरोपोनिक्स भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि एउटा टाइप नै हो है। यो अब हाइड्रोपोनिक्स, एरोपोनिक्स होइन, यिनीहरू भनेको चाहिँ नि एउटा सोइललेस फार्मिङको यो टाइप नै हो। र यसमा चाहिँ के गरिन्छ भने अब हाइड्रोपोनिक्समा चाहिँ पानीको माध्यमबाट तल नै एउटा मिडियम नै पानी बनाएर पनि यसलाई चाहिँ दिन सकिन्छ हाइड्रोपोनिक्समा। तर एरोपोनिक्समा चाहिँ रुटहरू चाहिँ तपाईँको के हुन्छ त माथि हावामै त्यो सस्पेन्ड गरिएको हुन्छ र त्यसमै चाहिँ पानीको मिस्टिङ अथवा फग टाइप अफ इरिगेसनबाट चाहिँ त्यसलाई पिरियडिकल्ली चाहिँ नि के त त्यसलाई चाहिँ ह्युमिडिफाई गरिरखिन्छ, त्यो रुमलाई चाहिँ तपाईँको एउटा चिस्यान दिइरखिन्छ होइन। खास गरी यिनीहरू भनेको एकदम कन्ट्रोल कन्डिसनमा चाहिँ गर्ने कुराहरू हो। तपाईँको चाहिँ नि अब प्लास्टिकको चाहिँ नि प्लास्टिक हाउसभित्र है, ग्रिन हाउसभित्र यस्तो खालको चाहिँ एउटा कन्ट्रोल कन्डिसनमा गर्ने यो चाहिँ नि ऊ भयो एउटा रुमभित्र है, त्यो चाहिँ गरिन्छ। र instead of using medium like perlite, rock wool होइन, rock wool, plants are typically supported by structure that exposes their roots to a mist or fine spray of nutrient rich water. यही कुराहरू भयो। र roots through periodic misting cycle होइन, पटक पटक चाहिँ यसलाई चाहिँ सर्टेन इन्टरभलमा चाहिँ मिस्ट दिइरखिन्छ है, providing oxygen, water and nutrients directly to the root system. यो चाहिँ अलिकति सोयल फार्मिङ भन्दा चाहिँ यो त्यसरी अलिकति फरक छ। जस्तै यहाँ हामी हेर्न सक्छौँ यो अब हाइड्रोपोनिक्सको इक्जाम्पल, यो चाहिँ जुन यहाँ तपाईँहरूले यो पाइपको लाइनहरू देख्नुहुन्छ, यहाँ प्वालहरू पारेको छ, यहाँनिर रोपेको छ होइन। यो हेर्दाखेरि तपाईँको चाहिँ यो हाम्रो लेट्युस जस्तो पनि देखिन्छ। यस प्राय सागको आइटमहरू चाहिँ यो हाइड्रोपोनिक्समा, एरोपोनिक्समा यसमा चाहिँ यो मजाले गरिएको हुन्छ है। साग आइटमहरू मजाले हुन्छ। अनि जो चाहिँ अलिकति तपाईँको अलिक हाई भ्यालु पनि होइन, सलादको रूपमा युज गरिने यस्तो खालकोहरूलाई चाहिँ यहाँ गर्न सकिन्छ, गर्दा राम्रो हुन्छ होइन। यहाँनिर चाहिँ रोप्ने अनि यहाँनिर न्युट्रिएन्ट रिच वाटरहरू पनि कुदाउन सकिन्छ, अथवा अहिलेको जस्तो इनर्ट मेटेरियल चाहिँ यहाँनिर राखेर अनि बेला बेलामा यसलाई पानी दिने काम गरेर पनि यो गर्न सकियो है। यसलाई रुमभित्र पनि गर्न सकिन्छ, यसरी टनलभित्र पनि गर्न सकिन्छ। यो नेपालमै भइरहेको हो। यो अर्को चाहिँ यो भर्टिकल फार्मिङ होइन, यसमा चाहिँ त्यही एउटै पाइपमा पनि त्यसलाई यही पाइपलाई यता यहाँ तेर्सो बनाएर राखेको छ नि, यहाँ ठाडो बनाएर राखेर पनि विभिन्न स्टेपमा चाहिँ अझै धेरै चाहिँ यहाँ फलाउन सकिन्छ। यहाँ हेर्नुभयो भने जस्तै यसलाई एउटा इन्ट्रेस्टिङ मलाई लागेको चाहिँ कस्तो छ भन्दाखेरि मजाले कसरी ग्रोथ भइरहेको छ भनेर मजाले रेकर्डै गर्न सकिन्छ कि होइन। अझै ग्लासको सिस्टममा गऱ्यो भने, ट्रान्सपेरेन्ट सिस्टमभित्र गऱ्यो अथवा ट्रान्सपेरेन्ट प्लास्टिकभित्र गऱ्यो भने के हुन्छ, बाहिरबाट सट्ट उसको ग्रो भइरहेको हेरिन्छ। अझै अब आलुहरू फलेको होइन, आलुको दानाहरू चाहिँ त्यहाँ लागेको हेर्ने भने टक्क कति दाना लाग्यो आलु, त्यस पछाडि भोलिपल्ट कति लाग्यो, एक महिना पछाडि कति भयो, 2 महिना पछाडि कति भयो, यस्तो सबै कुराहरू चाहिँ नि त्यो हेर्न सकिने यो हाइड्रोपोनिक्समा। र यसमा तपाईँ के भयो त, यहाँ चट्ट पानी चाहिँ उसले यहाँ पानी पठाइदिएपछि यो पानीमा चाहिँ विभिन्न न्युट्रिएन्टहरू हालिदिने होइन, रेडिमेड न्युट्रिएन्टहरू पनि पाइन्छ। त्यो न्युट्रिएन्टहरू यसमा मिसाइदिएपछि बिरुवाले सट्ट पायो। र अब एरोपोनिक्समा चाहिँ यसरी चाहिँ सस्पेन्डेड चाहिँ हुन्छ र यसले चाहिँ अब प्लान्टलाई सट्ट यी बेला बेलामा मिस्टिङ साइकलमा चाहिँ यसले सट्ट मिस्टको माध्यमबाट चाहिँ दिने होइन, यो गर्न सकिन्छ। अझ अर्को फिगरमा पनि यहाँ हेर्न सकिन्छ है। एरोपोनिक्स यसरी यहाँ तलबाट जरामै ट्याक्क पनि दिन सकियो। अब हाइड्रोपोनिक्स त्यही भयो, यहाँ सट्ट यो मोटरले चाहिँ तानिरहेको छ, पानी कुदाइरहन्छ होइन। र अर्को एक्वापोनिक्स, यो हाइड्रोपोनिक्सकै उसमा चाहिँ के त माछाहरू पालेर यो पानीलाई चाहिँ अझै न्युट्रिएन्ट रिच बनाउनको लागि होइन, माछाले चाहिँ यहीँनिर दिशा गरेपछि यो अझै फर्टिलाइजरको रूपमा यसले काम गर्यो र इरिगेसन पनि भयो, उसले न्युट्रिएन्ट पनि पायो होइन, फर्टिगेसन, टाइप अफ फर्टिगेसन पनि यसलाई भन्न सकियो, fertilizer mixed with the irrigation. यो चाहिँ नि हाम्रो सोइललेस फार्मिङको कुरा भयो। अब यसमा केही पोइन्ट्सहरू हामीले चाहिँ जान्नु पर्दाखेरि जस्तै एउटा ग्रोइङ मिडियम है, विभिन्न चाहिँ इनर्ट मेटेरियलहरू जस्तै perlite, vermiculite, rock wool, coconut coir, even air होइन, टु सपोर्ट प्लान्ट रुट्स होइन। अब यो मिडियमहरू यिनीहरू चाहिँ यो अभाइलेबल हुन्छ यो नर्सरीहरूमा चाहिँ सोद्धाखेरि होइन, यो चाहिँ विभिन्न यो इनअर्ग्यानिक मेटेरियल्सहरू होइन, यिनीहरू चाहिँ यो अभाइलेबल हुन्छ। र अब यिनीहरूलाई चाहिँ नि के छ त, यो कतिपय यो मिनरल्सहरू यसमा अलरेडी एड गरेको हुन्छ, जस्तै पर्लाइट। अब यो पर्लाइट भन्दा पनि अझै पिट मस मैले भन्न खोजेको चाहिँ होइन, पिट मसमा अलरेडी त्यसमा चाहिँ न्युट्रिएन्टहरू हुन्छ। तर अब अरूमा चाहिँ नि हामीले बाहिरबाट हाल्नुपर्ने हुन्छ। जस्तो तपाईँको कोकोपिट ल्यायो भने त्यसमा चाहिँ हुँदैन, त्यसमा चाहिँ के गर्नु पर्यो त, न्युट्रिएन्ट बाहिरबाट एड गर्नु पर्यो है। र अब यिनीहरूले चाहिँ स्टेबिलिटी दिन्छ। अब एरोपोनिक्स चाहिँ के भयो त, रुट चाहिँ हावामा एक्सपोज हुने भयो, त्यसलाई अर्को कुनै सपोर्ट दिनु पर्यो होइन। एरोपोनिक्समा चाहिँ त्यसलाई अर्को कुनै सपोर्ट, अघि हामीले चित्रमा हेरे जस्तो यस्तो खालको चाहिँ एउटा स्ट्रक्चर माथिपट्टि जुन यो राखेको छ, हो यसरी लगायो भने चाहिँ अनि बल्ल यो हावामा यसको रुटहरू सस्पेन्ड भएर यसमा ग्रो हुन थाल्छ। हामीले साइकलबाट विभिन्न टाइममा चाहिँ मिस्ट दिएपछि है। अनि अब न्युट्रिएन्ट सोल्युसन, अर्को न्युट्रिएन्ट सोल्युसन भनेको चाहिँ अब हामीले चाहिँ यो मोनिटर गर्नु पर्यो होइन। अब कस्तो अवस्था छ प्लान्टको, कसरी मोनिटर गर्न सकिन्छ त, अब उसलाई न्युट्रिएन्ट चाहिएको छ कि छैन भन्दाखेरि अब एक त अब हामीले सर्टेन इन्टरभलमा 2-4 दिन 2-4 दिनमा दिने होइन, त्यो खालको चाहिँ एउटा गर्न सकियो। अथवा त्यो विभिन्न कन्सन्ट्रेसन हेरेर पनि हुन्छ। अब त्यो हामीले त्यो न्युट्रियन्टको इन्ग्रिडियन्ट्स हेर्नु पऱ्यो, त्यसले दिएको इन्फर्मेसनहरू पनि हेर्नु पऱ्यो होइन। त्यो कुराहरू गरेर अनि अर्को तरिका चाहिँ कुनै डिफिसियन्सीहरू आयो भने पनि तत्कालै दिनु पऱ्यो होइन। आउन आउन जस्तै अब क्लोरोसिसहरू हुन थाल्छ प्लान्टको लिफहरूमा होइन। त्यसको चाहिँ अब वाइटनिङ पनि हुनसक्छ, टिपहरू चाहिँ तपाईँको बर्न हुनसक्छ, टिपहरूमा चाहिँ अब ड्राई हुनसक्छ होइन। यो खालको चाहिँ विभिन्न कुराहरू हेरेर पनि हामीले न्युट्रियन्टको सोल्युसनलाई एडजस्ट गर्नुपर्ने, दिनुपर्ने हुन्छ। र सामान्यतया चाहिँ हामीले रुटिनली एनपिके चाहिँ र अरू मिनरल्सहरू पनि हामीले दिनुपर्ने हुन्छ है। वाटर एफिसियन्सीको कुरा गर्दाखेरि अलिकति यो हाइली इफिसियन्ट नै हुन्छ। किन चाहिँ भन्दाखेरि अब यसलाई चाहिँ यो कन्ट्रोल ऊ भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नै एउटा हामीले कन्ट्रोल सिस्टमभित्रै गर्नुपर्ने भएको गरेको हुनाले के गर्छौँ त हामीले पानी उसलाई जति चाहिने हो त्यति मात्रामा मात्रै हामीले दिइरहेको हुन्छौँ। जस्तै अब हाइड्रोपोनिक्समा त अब के गर्न सकिन्छ त त्यही पानी चाहिँ रिसर्कुलेट भइरहेको हुन्छ होइन, सट्ट त्यही पानी कुदिरहेको हुन्छ अनि त्यसैमा चाहिँ न्युट्रिएन्टहरू दिने हो। अब एक्वापोनिक्समा पनि त्यो भइरहेको हुन्छ होइन। अब वाटर युजेज चाहिँ मिनिमाइज हुन्छ, किन भन्दाखेरि डाइरेक्टली प्लान्टको रुटमा चाहिँ हामीले दिन्छौँ होइन। र अब इभापोरेसन पनि रिड्युस भएको हुन्छ है, र बगेर जाने पनि हुँदैन। जस्तै अरू हामीले ट्रेडिसनल्ली हामीले गरिरहेको जुन हामीले बाहिरै होइन, ट्रेडिसनल्ली भन्दा पनि अब ओपन फिल्ड कन्डिसनको कुराहरू गऱ्यौँ भने जुन सोइल फार्मिङ गऱ्यो भने के हुन्छ, पानी एक्सेस पानी चाहिँ बगेर पनि जान्छ, रन अफ भएर जान्छ। तर यसमा त्यो समस्या हुँदैन होइन, जति चाहिने हो त्यति मात्रै युज भइरहेको हुन्छ। अर्को कन्ट्रोल इन्भाइरोमेन्ट, सोइललेस फार्मिङ ले चाहिँ नि तपाईँको के गर्छ त भन्दाखेरि यसलाई अब हामीले टेम्परेचर, ह्युमिडिटी है, लाइट र न्युट्रिएन्ट लेभल पनि चाहिँ हाम्रै कन्ट्रोलमा राख्ने भएको कारणले गर्दाखेरि यो अलिकति हामीले चाहिँ नि यी फ्याक्टरहरूमा हामीले कन्ट्रोल गर्न सक्छौँ है। र अब जस्तै अब ग्रिन हाउसभित्र भयो होइन, इन्डोर ग्रो रुम्स, अब यो भनौँ न तपाईँको यो चिजहरू हामीले कोठैभित्र आफ्नै कोठामा पनि गर्न सक्छौँ। सामान्य एउटा बाटामै प्रयोग गरेर एउटा बाटालाई नै लिएर चाहिँ एकजना मेरो विद्यार्थीले चाहिँ उहाँ बैतडीमा हामीले गोकुलेश्वरमा त्यहाँ मैले पढाउँदाखेरि त्यहाँनिर चाहिँ एउटा हाइड्रोपोनिक्सको रिसर्च चाहिँ उनले गरेका थिए होइन। त्यसमा चाहिँ रुमभित्रै बाटामा चाहिँ त्यो फर्म, प्लास्टिकको फर्महरूको प्रयोग गरेर हामीले चाहिँ त्यहाँ गरेको थियौँ होइन, र सागहरू राम्रो पनि भएको थियो। ओके, सो यसरी चाहिँ हामीले गर्न सक्ने भएको कारणले गर्दाखेरि बाहिर जस्तो सुकै कन्डिसन, अब अहिले यत्रो बाढीहरू सुनियो होइन, अब यो बाढीमा चाहिँ के भयो त, बाढी पहिरोले अब बाहिरको चाहिँ खेतीलाई त अब व्यापक असर गर्यो होइन। पानीमा चाहिँ डुबान परेपछि त अब तिनीहरू त मरे, तर यही कुरालाई चाहिँ नि भित्र चाहिँ यो गरिरहेको जसले हाइड्रोपोनिक्सहरू गरिरहेछ अब उनीहरूको केही पनि असर नभएको हुनसक्छ होइन। यो चाहिँ एउटा एडभान्टेज जस्तो त्यहाँ चाहिँ हुन्छ। अर्को अब स्पेस युटिलाइजेसन, अब अहिले चाहिँ यो ग्रोइङ सिटी एरियाजहरू होइन, त्यसले गर्दाखेरि चाहिँ अब स्पेस लिमिटेड छ। अब एउटै सानो ठाउँमा चाहिँ घर बनाएर बस्नुपर्ने, 4 आना 5 आना यस्तो खालको चाहिँ सानो जग्गामा घरभित्रै चाहिँ यसलाई टक्क गर्न सकियो। अलिकति आफूलाई चाहिने चिजहरू चाहिँ होइन, सानो सानो स्केलमा यसलाई चाहिँ गर्न सकियो। त्यही भएर स्पेस युटिलाइजेसन अथवा कसैले चाहिँ अब घर त्यतिकै खाली छ भने कुनै एउटा कोठामा कोठाको चाहिँ एउटा युटिलाइज गरेर गर्न सकियो होइन, एउटा इन्डोर फार्मिङ जस्तै चाहिँ भयो है। सो अर्बन एग्रिकल्चर इनिसिएटिभ्सको रूपमा पनि यसलाई चाहिँ युज गर्न सकिन्छ। अब हामीले त बरु त्यति गर्दैनौँ किनभने हाम्रो माटो नै छ, तर अब अलि ठुला देशहरू जस्तै इजरायल जस्तो देश जहाँ अब माटोको पनि पाउनलाई त्यहाँ समस्या छ होइन, माटो चाहिँ बोकेर लानु पर्यो एउटा ठाउँबाट अर्को ठाउँमा। अरू त्यस्ता देशहरूमा र चाहिँ प्रशस्त पैसा हुँदाखेरि उनीहरूले चाहिँ यो मजाले गर्न सक्छन्।
होइन। तीभित्र चाहिँ यो पाइपवाला अहिलेको हामीले चित्रमा हेरे जस्तो भर्टिकल सिस्टमबाट गऱ्यो भने एउटै पाइपमा धेरै उत्पादन हुने भयो, होइन। अर्को पेस्ट एन्ड डिजिज म्यानेजमेन्ट। अब यो पेस्ट एन्ड डिजिज म्यानेजमेन्टको लागि पनि यो सोइललेस फार्मिङ गर्दाखेरि अलिकति सजिलो हुनसक्छ, किनभने एक त हामीले सोइल युज गरेनौँ, सोइल युज नगरेपछि सोइल बर्न डिजिजहरू त्यसमा लाग्ने चान्स कम भयो, होइन। अब भित्रै गरिसके पछाडि किराहरू पनि आउने चान्स भएन। त्यो भइसके पछाडि के भयो त, यो चाहिँ नि हाम्रो पेस्टिसाइड्सहरूको युज पनि मिनिमाइज गर्न सकिने भयो है। या बट स्टिल अब ग्रोवर्सहरूले चाहिँ प्रपर सेनिटेसन गर्नै पर्यो। अर्को छ क्रप डाइभर्सिटी। यो क्रप डाइभर्सिटीमा पनि अब हामीले धेरै खालको चाहिँ यो उ गर्न सक्छौँ, धेरै खालको क्रपहरूलाई ग्रो गर्न सक्छौँ। जस्तै लिफी भेजिटेबलहरू त हामीले गर्न सक्ने नै भयौँ, त्यो बाहेक हाइड्रोपोनिक्समा टोमेटो होइन, पोट्याटो, कुकम्बर, स्ट्रबेरी, अरू हर्ब्सहरू, अलिकति जुन हाई भ्यालु क्रपहरू छ यस्तोहरूलाई चाहिँ नि गऱ्यो भने त्यो राम्रो हुन्छ। नेपालमा पनि पटक पटक यसको प्रयासहरू भएको थियो, प्राइभेट सेक्टरले पनि चाहिँ काठमाडौँमा होइन गर्नको लागि यसको प्रयास भइरहेको थियो र अब अहिले त्यसको अपडेट चाहिँ नै त्यो लिनुपर्ने हुन्छ। र नार्कले चाहिँ यसले नार्कले चाहिँ आलुमा होइन यो धेरै अगाडि नै ल्याएको थियो है यो हाइड्रोपोनिक सिस्टम। र इन्भाइरोमेन्टल बेनिफिट्स, अब यसले चाहिँ के भयो त भन्दाखेरि हामीले सोइल एग्रिकल्चरमा चाहिँ एउटा समस्या अब यही अब पानी धेरै पर्दाखेरि पनि डुब्ने समस्या होइन, अब बाढी पहिरोको समस्या हुनसक्छ भने यो सोइललेस फार्मिङमा चाहिँ त्यसलाई मिनिमाइज गर्ने भयो है। र अब केमिकल फर्टिलाइजर र पेस्टिसाइड्स प्रतिको चाहिँ के त रिलायन्सलाई पनि घटाउन सकियो। तर त्यति भन्दै गर्दाखेरि यसमा एउटा चाहिँ के छ भन्दाखेरि एकदमै महँगो पर्छ। त्यही भएर यो मैले अहिले प्राइभेट सेक्टरहरूले गरेका थिए भन्नुको मतलब अहिले गरेका छैनन्, मिन्स के भन्न खोजेको त त्यो सस्टेनेबल भइरहेको छैन। किन सस्टेनेबल भएको छैन भन्दाखेरि खर्चिलो टेक्नोलोजी भएर कि सुरुमा अब स्ट्रक्चरहरू चाहियो होइन, एउटा चाहिँ अब आफ्नो रुम नै चाहियो है। एउटा रुम हुँदाखेरि काठमाडौँमा मान्छेले कति उसले भाडामा लगाउन सक्छ होइन, तर अब त्यो चाहिँ उसले त्यसलाई चाहिँ कम्प्रोमाइज गरेर हाइड्रोपोनिक्समा लगाउनु पर्यो। त्यस पछाडि त्यहाँ अब न्युट्रिएन्ट मिडियमहरू किनिराख्नु पर्यो, अरू त्यहाँ स्ट्रक्चरहरू अहिलेको पाइपहरू लगायतका कुराहरू चाहिँ त्यहाँ बनाउनु पर्यो होइन। त्यसले गर्दाखेरि सुरुमा एकदम खर्च लाग्छ, अनि फेरि पछि गएर त्यो प्रोडक्टको चाहिँ राम्रो प्राइस भएन भने त्यो खर्च त्यो लगानी चाहिँ उठ्दैन। त्यसरी चाहिँ प्राइभेट सेक्टरहरूले बाहिर देखेर आएर उहाँहरूले यहाँ गर्नुभयो होइन। अब यो हाम्रो यो अरेबियन कन्ट्रिजहरूमा पनि हाइड्रोपोनिक्सहरू यो गर्छन्, अनि त्यहाँ गएको साथीहरूले त्यताबाट हेरेर आएर अब यसरी गर्नु पऱ्यो भनेर यहाँ थाल्नुभयो, तर त्यो चाहिँ सस्टेन भएन किनकि हाई कस्ट पऱ्यो र त्यो अनुसारको दाम चाहिँ नि प्रोडक्टले पाउन सकेन है त। र अब टिस्यु कल्चर टेक्नोलोजीको यो हामीले हिजो पनि कुरा गरेको हुनाले यसलाई चाहिँ एकदमै छिटोमा हेर्छौँ। र टिस्यु कल्चर टेक्नोलोजी भनेको यसले त्यही हो, सेलुलर टोटिपोटेन्सीको कन्सेप्ट यसले चाहिँ युज गरेर small pieces of plant tissue होइन, स्टेम, लिफ, रुट जुनलाई लिएर पनि ल्याबोरेटरी सेटिङभित्र, ल्याबोरेटरीभित्र चाहिँ एउटा नयाँ प्लान्ट चाहिँ बनाउने चाहिँ यो प्रोसेस हो। यसमा अब ऱ्यापिड मल्टिप्लिकेसन गर्न सकिन्छ है, र अब आइडेन्टिकल प्लान्ट्सहरू चाहिँ प्रड्युस गर्न सकिन्छ। यस्तो टाइपलाई के भनिन्छ त, यस्तो खालको अफस्प्रिङहरूलाई क्लोन्स पनि भनेर भनिन्छ। र mass production of ornamental plants जस्तै अब orchid, rose, banana, potato, large cardamom है, यो कुरा यी प्लान्टहरूको लागि चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्छौँ। अब कुन चाहिँ प्लान्ट छैन होला र टिस्यु कल्चरबाट होइन, सबैलाई गर्न सकिन्छ। सिट्रसहरू भयो। र यसको इम्पोर्टेन्समा अब high yielding disease resistant crop भेराइटिजहरू चाहिँ त्यस्तो चाहिँ जुन रिसर्चबाट डेभलप भएको हुन्छ तिनीहरूलाई क्विकली मल्टिप्लाई गर्नको लागि पनि यो युज गर्न सकिन्छ होइन, जसले गर्दाखेरि फुड सेक्युरिटी, एग्रिकल्चर प्रोडक्टिभिटीको लागि हेल्प गर्छ। त्यस्तै गरी कन्जर्भेसन गर्नको लागि इन्डेन्जर्ड प्लान्ट्सहरूलाई है, र चाहिँ अब रिसर्च प्रोग्रामहरूमा, प्लान्ट ब्रिडिङ प्रोग्राममा यसलाई चाहिँ छिटो छिटो उत्पादन लिएर चाहिँ त्यसको हेर्नको लागि होइन, यो टोलरेन्स लेभलहरू गर्न, यो न्युट्रिसनल कन्टेन्टहरूलाई चाहिँ इम्प्रुभ गर्नको लागि यो युज गर्न सकिन्छ। अब स्टेप्समा चाहिँ एक्सप्लान्ट भन्ने चाहिँ नि त्यो हामीले जुन पिस त्यो प्लान्टको टिस्युलाई मल्टिप्लाई गर्नुपर्ने छ त्यो चाहिँ लिने कुरा भयो है। त्यसको सेलेक्सनको लागि अब हेल्दी प्लान्टहरू लिनुपर्ने हुन्छ, डिजिज फ्री होइन। यो कुराहरू सुरुवातमा जुन प्लान्टलाई हामीले चाहिँ जुन पार्टलाई हामी रेप्लिकेट गर्न लागिरहेछौँ त्यो लिने सोर्स चाहिँ एकदमै हेल्दी हुनु पर्यो त्यो प्लान्ट। अनि स्टेरिलाइजेसन गर्ने एक्सप्लान्टलाई पनि र जहाँ चाहिँ ल्याबभित्र हामी गर्दैछौँ त्यो सबैलाई चाहिँ स्टेरिलाइज गर्नुपर्ने हुन्छ। न्युट्रियन्ट मिडियमहरू विभिन्न चाहिँ न्युट्रियन्ट चाहिँ यहाँ जो प्रयोग गर्न सकिन्छ होइन, अगर भन्ने होइन। हिजो अब हामीले एमएस मिडियमको चाहिँ पनि त्यहाँ हेरेको थियौँ होइन। यो गर्ने त्यस पछाडि अब ग्रोथ कन्डिसन त्यहाँ गरेर चाहिँ नि अब भित्रै यसलाई चाहिँ त्यो सेललाई चाहिँ डिभाइड हुने जस्तो कन्डिसन मेन्टेन गरिसके पछाडि ऊ चाहिँ अब त्यो टिस्यु चाहिँ तपाईँको प्लान्टमा डेभलप हुन थाल्छ, त्यो ग्रो हुन थाल्छ। अनि त्यस पछाडि चाहिँ त्यसलाई अब हामीले कन्ट्रोल कन्डिसनमै केही समय ग्रो गर्छौँ है, इन्क्युबेटरभित्र यो टेम्परेचर, लाइट, ह्युमिडिटीलाई रेगुलेट गरेर। अनि त्यस पछाडि चाहिँ हामी के गर्छौँ त, यो सेल डिभिजन डिफ्रेन्सिएसन, त्यो कन्ट्रोल कन्डिसन पाइसके पछाडि ऊ डिफ्रेन्सिएट हुन थाल्छ सेल डिभिजन भएर। डिफ्रेन्सिएट भनेको अब ऊ प्लान्ट सुटतिर डेभलप हुने कि रुटतिर डेभलप हुने कि होइन, यसरी डिफ्रेन्सिएट हुन थाल्छ। त्यो गरिसके पछाडि ऊ एउटा प्लान्टलेट्स बन्छ, रुट सुट आफ्नै भएको, र त्यो प्लान्टलेट्स बनिसके पछाडि बाहिर लगेर हामी ट्रान्सप्लान्टिङ गर्छौँ। ट्रान्सप्लान्टिङ गर्नुभन्दा अगाडि ट्रान्सप्लान्टेसन सक नहोस् भनेर हामीले केही समय त्यसलाई एक्लामेटाइज पनि अथवा हार्डनिङ पनि गरेर बल्ल चाहिँ गर्छौँ। सो यही स्टेपहरू हिजो मैले तपाईँहरूलाई देखाएकै थिएँ। यो explant, surface sterilization, inoculation, shooting, rooting होइन, प्लान्टलेट्स बन्यो। अब यसलाई हामी के गर्छ, हार्डनिङ गऱ्यौँ। यस पछाडि स्टेप भनेको ट्रान्सप्लान्टेसन। ओके, सो अब हामी नेक्स्ट टपिकमा जान्छौँ। यो भनेको चाहिँ high density planting. Okay, so high density planting भनेको चाहिँ के भनिन्छ यसलाई, उच्च घनत्व खेती प्रविधि होइन। उच्च घनत्व, घनत्व डेन्सिटी भनेको चाहिँ के हो त? डेन्सिटी भनेको चाहिँ तपाईँको गिभन एरियामा मोर नम्बर अफ प्लान्ट्स चाहिँ हामीले कसरी चाहिँ त्यसमा एडजस्ट गर्न सक्छौँ त होइन। यही हो हाई डेन्सिटी प्लान्टिङ भनेको। नर्मल प्लान्टिङमा जति बिरुवा लगाइरहेका छौँ पर हेक्टर, त्यसलाई अलिकति बढाउन सक्नु भनेको चाहिँ के हो त, हाई डेन्सिटी प्लान्टिङ। ओके, र अब यसलाई चाहिँ नि कसरी गर्न सकिन्छ त भन्दाखेरि लगाइरहेको स्पेसिङभन्दा अलिकति कममा लगाइयो भने त चाहिँ बढ्ने हो होइन, अथवादेखि चाहिँ त्यही खालको भेराइटीहरू हुनु पर्यो है। जे होस् एउटै चाहिँ नि हाम्रो यो तरिका भनेको चाहिँ के हो त, क्लोजर स्पेसिङमा चाहिँ लगाउन सक्नु होइन। त्यसको लागि के के गर्नुपर्ने हुन्छ त, हो त्यो चाहिँ टेक्निकहरूको कुराहरू हुन्छ। र अब यसमा चाहिँ फ्रुट प्रोडक्सनहरू पनि बढेको, प्रोडक्टिभिटी बढेको चाहिँ त्यो पाइएको छ विभिन्न त्यो रिसर्चहरूले होइन। र अब अगाडि यसको केही कुराहरू हामी हेर्छौँ। अब के एस्पेक्ट्समा स्पेसिङ सबैभन्दा महत्त्वपूर्ण कुरै यही छ होइन। स्पेसिङ चाहिँ के त, क्लोजरमा लान पर्यो है, much closer compare to the traditional orchards. अब यो कतिमा चाहिँ कति नजिकै लाने भन्ने कुरा चाहिँ अब कुन फ्रुट हामी लगाइरहेका छौँ, जस्तै अब तपाईँको चाहिँ ग्रेप लगाइरहेका छौँ भनेदेखि चाहिँ अब ग्रेपको चाहिँ पहिले चाहिँ स्पेसिङ हाम्रो कति हुँदो रहेछ, 5 बाई 5 मिटर। अनाब ए शाही भन्ने भेराइटीमा चाहिँ 5 इन्टु 5 मिटरमा लगाइरहेको हुन्छौँ भने यसलाई चाहिँ अब हाई डेन्सिटीमा गर्नको लागि थोम्सन सिडलेस भन्ने भेराइटी युज गरेर 2.5 मिटरको चाहिँ स्पेसिङमा त्यसलाई झार्न सकिँदो रहेछ। त्यस्तै गरी म्याङ्गो होइन, 12 बाई 12को लगाइरहेको दशहरी म्याङ्गो छ भने आम्रपालीलाई युज गरेर 8 इन्टु 8मा चाहिँ यसलाई गर्न सकिन्छ होइन। त्यही भएर कुन प्लान्ट चाहिँ हामीले लगाइरहेका छौँ, कुन चाहिँ स्पिसिस लगाइरहेका छौँ, हो त्यसले चाहिँ फरक पार्ने भयो। भेराइटी होइन, कुन भेराइटी लगाइरहेका छौँ, त्यस पछाडि गएर रुट स्टक होइन, रुट स्टकले पनि फरक पर्छ। यो हिजो पनि कुरा आएको थियो रुट स्टकको पढ्दाखेरि होइन, ड्वार्फिङ इफेक्ट हुन्छ कतिपय रुट स्टकको। जस्तै चाहिँ अब यो हाम्रो यो रफ लिमोनमा गरेको होइन, ज्यामिरमा गरेको चाहिँ स्विट ओरेन्ज भन्दा चाहिँ ट्राइफोलिएट ओरेन्जमा चाहिँ ग्राफ्टिङ गरेको स्विट ओरेन्ज चाहिँ के हुन्छ, अलिकति ड्वार्फ हुँदो रहेछ है। त्यो चाहिँ अलिकति ड्वार्फ प्लान्ट हुँदो रहेछ। त्यसले गर्दाखेरि हाई डेन्सिटी प्लान्टिङमा अझै धेरै चाहिँ प्लान्ट हटाउन सक्ने भयो होइन। अब एप्पल अहिले यो अब हाम्रो जल्दो बल्दो सिजन पनि छ होइन। अब एप्पलको कुरा गरौँ, जस्तो जुम्ला, मनाङ, मुस्ताङ यो ठाउँहरूमा चाहिँ अहिले हाई डेन्सिटी प्लान्टिङले एकदमै व्यापकता पाइरहेको छ। किन? 1 इन्टु 3 मिटरमै लगाउन सकिने होइन, विभिन्न इटालियन भेराइटिजहरू चाहिँ त्यहाँ अभाइलेबल छ, बाहिरबाट ल्याइएको छ इम्पोर्ट गरेर। र यी बिरुवाहरूले तुरुन्तै चाहिँ नै अर्को वर्षबाटै यसले उत्पादन पनि दिइहाल्ने, किनभने अब ग्राफ्टेड बिरुवाहरू छन् होइन, र एकदमै म्यानेज गर्न पनि सजिलो भयो। हाई डेन्सिटी प्लान्टिङ गरिसके पछाडि सानो सानो चाहिँ हुने, यसको धेरै हाइटमा नजाने होइन, यो खालको चाहिँ अहिले अब प्र्याक्टिसमा हाम्रो नेपालमै यो देख्न सकिन्छ। जुम्ला, मनाङ, मुस्ताङ है, कालीकोट, हुम्ला यतातिर अहिले व्यापक हाई डेन्सिटी प्लान्टिङ भइरहेको छ। अब यसको अलिकति प्रिन्सिपल्सको कुरा गर्दाखेरि okay, higher early yield with best quality fruits है। किन यो चाहिँ छिटो छिटो चाहिँ हामीलाई उत्पादन चाहिँ प्राप्त हुने भयो होइन, पर युनिट एरिया हेर्दाखेरि। किन त भन्दाखेरि मोर नम्बर अफ ट्री चाहिँ यसमा हुन्छ र त्यही खालको प्रविधिहरूको प्रयोग गरिएको हुन्छ है। यो त्यो खालको रुट स्टकको चाहिँ सेलेक्सन गरेर यसमा युज गरिएको हुन्छ, ग्राफ्टेड बिरुवाहरू चाहिँ हुन्छ, त्यसले गर्दाखेरि चाँडो चाहिँ यसको चाहिँ रिटर्न हामीले चाहिँ पाउन सक्छौँ। अब यसलाई हामीले ट्रेडिसनल सिडलिङबाट गयो, नर्मल प्लान्टिङमा गयो भने के हुन्छ, आँप नै फल्न पनि तपाईँको अब बिरुवाबाट बियाबाट जाँदाखेरि 4-5 वर्षसम्म जान्छ भने अब त्यसैलाई अब ग्राफ्टिङ गरेर गरेको चाहिँ अब हाई डेन्सिटी प्लान्टिङमा त्यसलाई लगाएको छ भने है 2-3 वर्षबाट त्यसको उत्पादन लिन चाहिँ सुरु भइहाल्छ। अरू फ्रुट्सहरूमा पनि लगभग त्यही नै कुराहरू हुन्छ। Maximum possible returns per units of input होइन, हो त्यति नै चाहिँ हामीले इनपुटको प्रयोग गर्छौँ, पर हेक्टर यति मल भनेर चाहिँ हामीले प्रयोग गर्छौँ। अब त्यो चाहिँ यता हाई डेन्सिटी प्लान्टिङमा चाहिँ त्यसबाट बढी उत्पादन चाहिँ नै पाउन सकिने भयो। त्यो भएपछि के भयो त better utilization of limited resources चाहिँ भयो है। र best use of vertical and horizontal space per unit area and per unit time हो, किनकि हामीले थोरै स्पेसमा धेरै रिटर्न लिन सक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ बेस्ट युज चाहिँ गर्न सक्छौँ, बेस्ट युटिलाइजेसन हामीले चाहिँ गर्न सक्छौँ। त्यस्तै गरी भेजिटेटिभ ग्रोथ र फ्रुटिङको बिचमा चाहिँ ब्यालेन्स होइन, यसमा चाहिँ के भनिरहेको छ, grow fruit not the trees भनेपछि नर्मल प्लान्टिङमा चाहिँ हामी के गर्छौँ, त्यो ट्री चाहिँ एकदम अग्लो भएर जान्छ र भएर त्यसमा थोरै पनि फल्न सक्छ होइन आँपहरूको केसमा। तर यसमा हामीले हाई डेन्सिटी प्लान्टिङमा के गर्छौँ, ट्रेनिङ प्रुनिङ होइन, टाइमली प्रुनिङहरू गर्ने र धेरै रुख चाहिँ धेरै ठुलो रुख बनाउने भन्दा पनि कसरी धेरै चाहिँ त्यसमा फलहरू अडाउने भन्ने चाहिँ हाम्रो अब्जेक्टिभ हुन्छ र त्यो चाहिँ नै हाम्रो प्रिन्सिपल भयो। अर्को भनेको चाहिँ फ्रुटिङ ब्रान्चेसहरूलाई कसरी धेरै बढाउने, किनभने हामीसँग त रुख त सानो छ होइन, भनेपछि त्यहाँनिर हामी काटछाँट गर्दाखेरि प्रुनिङमा चाहिँ प्राय के त फ्रुटिङ ब्रान्चेसहरू चाहिँ कसरी बढाउने भन्ने नै हाम्रो ध्यान हुन्छ र त्यो अनुसारको हामीले प्रुनिङ चाहिँ गर्छौँ है। र स्ट्रक्चरल ब्रान्चेसहरू पनि थोरै चाहियो, किनभने रुख चाहिँ सानो भएपछि त्यसरी चाहिँ अब हामीलाई त्यो स्ट्रङ ब्रान्चेसहरू चाहिँ बढाउनु पर्ने, त्यसलाई चाहिँ धेरै बनाउनु पर्ने त्यो बाध्यता चाहिँ भएन। ओके, र अब training and pruning in such a way that each branch has minimum shade to others हो, यो पनि एउटा प्रिन्सिपल्स जसमा चाहिँ अब हामीले त्यो फ्रुटको क्वालिटी, फ्रुटको चाहिँ एउटा प्रपर कलर डेभलपमेन्टलाई पनि ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि सेड चाहिँ हुनु भएन, किनभने लाइट इन्टरसेप्सन चाहिँ सबैतिर राम्ररी पुग्नुपर्ने चाहिँ हुन्छ। त्यो भयो। र अर्को कुरा चाहिँ अब ट्री ट्री बिचमा पनि होइन उसले चाहिँ दिने सेड त्यसलाई पनि चाहिँ मिनिमाइज गर्ने गरी हामीले गर्नुपर्ने हुन्छ। अब यसमा केही एस्पेक्ट्सहरू हेर्दाखेरि ड्वार्फिङ रुट स्टक्स मा यहाँ अब अघिकै कुरा भयो, यसमा चाहिँ हिजो पनि हामीले चाहिँ डिस्कस गरेका थियौँ होइन, रुट स्टकले चाहिँ कसरी ड्वार्फिङ इफेक्ट दिन्छ भनेर। अब यहाँ केही थप इक्जाम्पलहरू जस्तै तपाईँको चाहिँ यो एप्पलमा एम सिरिज र एमएम सिरिज होइन, M9 M27 root stock of apple, MM series, यिनीहरूलाई चाहिँ नि रुट स्टकको रूपमा युज गर्यो भने रुट स्टक र सायन त अब तपाईँहरूले बुझ्नुभयो नि त। सायन भनेको चाहिँ नि त्यो माथिपट्टिको फ्रुटिङ पोर्सन भयो होइन, फ्रुट दिने पार्ट, र जसको चाहिँ रुट हामीले युज गऱ्यौँ त्यो चाहिँ के भयो त रुट स्टक भयो। र त्यसमा अब हामीले यो रुट स्टक चाहिँ ड्वार्फिङ नेचरको हामीले प्रयोग गर्छौँ। अनि ट्राइफोलिएट ओरेन्ज चाहिँ यो सिट्रसहरूमा यसको चाहिँ युज गर्न सकिन्छ ड्वार्फिङको लागि। त्यस्तै गरी ट्रेनिङ प्रुनिङ, ट्रेनिङ प्रुनिङमा चाहिँ अब यो सबैभन्दा इम्पोर्टेन्ट कुरै यही हो। ओके, हाई डेन्सिटी प्लान्टिङमा एउटा रुट स्टक भयो, अर्को भनेको ट्रेनिङ एन्ड प्रुनिङ है। र यो किन त भन्दाखेरि क्लोजर स्पेसिङमा हामीले लगाइरहेका छौँ होइन, नर्मल भेराइटीहरूलाई पनि लगाउन मिल्छ हाई डेन्सिटी प्लान्टिङमा, तर के त प्रोभाइडेड त्यहाँ प्रुनिङ ट्रेनिङ चाहिँ हामीले गरिराख्नु पर्यो। जस्तो अब नस्पातीहरू होइन, यिनीहरूमा चाहिँ अब हामीले हेऱ्यौँ भने स्याउहरू पनि जुन यो हाई डेन्सिटी प्लान्टिङकै बिरुवाहरूदेखि बाहेक जुन नर्मल बिरुवै लगाइरहेका छौँ भने पनि त्यसलाई प्रपरली क्यानोपी म्यानेजमेन्ट गर्ने, प्रपरली चाहिँ नै त्यसलाई ट्रेनिङ प्रुनिङ गर्ने भने हाई डेन्सिटी प्लान्टिङमा त्यसलाई युज गर्न सकिन्छ लिचीहरूलाई उहरूलाई होइन। र तर क्रक्स चाहिँ के छ त प्रपर ट्रेनिङ र प्रुनिङ चाहिँ गर्नु पऱ्यो, किनभने बोट सानो हुन्छ, बोट सानो भइसके पछाडि त्यसलाई चाहिँ अब त्यसमा चाहिँ स्ट्रङ चाहिँ ब्रान्चहरू पनि राख्नु पऱ्यो होइन, त्यो पनि छान्न पऱ्यो, सुरुमा ट्रेनिङ गर्नु पऱ्यो त्यसको लागि होइन। लाइट इन्टरसेप्सनहरू मिल्ने गरी चाहिँ हामीले त्यसको हाँगाहरू राख्नु पऱ्यो, त्यो पार्टलाई चाहिँ के भन्छ, त्यसलाई ट्रेनिङ भनेर भनिन्छ। त्यो राखिसके पछाडि अनि प्रपर त्यसलाई त्यो ब्रान्चेसहरूलाई त्यसलाई छाट्ने कामहरू गर्नु पऱ्यो, त्यो चाहिँ प्रुनिङ भयो। र अब यसमा लाइट पेनिट्रेसनका कुराहरू, अब अर्को इम्पोर्टेन्ट कुरा एयर सर्कुलेसन होइन, भित्रपट्टि सर्कुलेसन राम्रो हुन पाएन भने त्यो फलहरूको चाहिँ डेभलपमेन्ट हुँदैन, अक्सिजन चाहिँ प्रपर चाहियो होइन, त्यहाँ चाहिँ नि कुहिने हुन्छ है, इभन ब्रान्चेसहरू नै राम्ररी चाहिँ नि त्यहाँ फैलिँदैन होइन, यो कुराहरू छ। अब ट्रेनिङ सिस्टमहरू अरू सिस्टमहरू छ, अब एस्पेलियर सिस्टम, ट्रेलिस सिस्टम, यो सिस्टम चाहिँ अहिले स्याउमा चाहिँ यो सिस्टमबाट चाहिँ ट्रेनिङ गरिन्छ होइन, एस्पेलियर सिस्टम, कोडन सिस्टम, यो खालको चाहिँ सिस्टमहरूको अहिले प्रयोग गरेर चाहिँ ट्रेनिङ भइरहेको छ हाम्रो नेपालमा होइन। र चाहिँ यसरी चाहिँ गर्न सकिन्छ हाई डेन्सिटी बनाउनको लागि। त्यही भएर ट्रेनिङ र प्रुनिङ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा भयो। अब अप्टिमाइज्ड क्यानोपी म्यानेजमेन्ट, यो अब ट्रेनिङ प्रुनिङ पनि क्यानोपी म्यानेजमेन्टकै एउटा चाहिँ नि पार्ट भयो है। तर अब अझै यसमा चाहिँ त्योदेखि बाहेक अब हामीले चाहिँ अब लिम्ब बेन्डिङहरू गर्नुपर्ने, थिनिङहरू गर्नुपर्ने होइन चाहिँ कुराहरू। अब यसमा अब वेल भेन्टिलेसन चाहिँ यो चाहिँ गर्नुपर्ने हुन्छ हामीले। अब त्यहाँ डिजिजहरू हेर्नुपर्ने है, यो फ्रुट क्वालिटी राइपेनिङ को बेलासम्म, किनभने प्रपर क्यानोपी म्यानेजमेन्ट गर्न सकिएन। क्यानोपी भनेको चाहिँ के हो त भनेर तपाईँहरूले बुझ्नु पऱ्यो भने जति पनि हाम्रो त्यो लिफ एरियाले चाहिँ नि कभर गरेको र त्यसले चाहिँ जुन सेडिङ दिँदाखेरि एउटा चाहिँ भनौँ न एउटा बिरुवाले ओगटेको स्पेस, त्यो भनेको चाहिँ क्यानोपी भयो। त्यहाँनिर अब अर्को चाहिँ बिरुवाले आएर त्यसको पनि त्यहाँ ग्रो भइरहेको हुनसक्छ, त्यही भएर उसको स्पेस चाहिँ हामीले के त प्रपर म्यानेजमेन्ट गर्नु पऱ्यो, त्यहाँ प्रपर स्पेसिङमा लगाएको हुनु पऱ्यो, बिचमा चाहिँ हिँड्ने बाटोहरू हुनु पऱ्यो होइन, एयरको फ्लो हुने खालको चाहिँ हुनु पऱ्यो, एउटा रुखले अर्को रुखलाई छाया चाहिँ नपार्ने खालको चाहिँ हुनु पऱ्यो। त्यसलाई अब हामीले चाहिँ रो बनाउँदाखेरि नर्थ टु साउथ रो बनाउने हो कि इस्ट वेस्ट रो बनाउने हो कि होइन, यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर गर्नु पऱ्यो है। यसले चाहिँ हामीलाई एकदम असर गर्ने हुन्छ फ्रुटको क्वालिटीमा, फ्रुटको कलरमा। अर्को चाहिँ अब इरिगेसन एन्ड न्युट्रिएन्ट म्यानेजमेन्ट। अब यो हाई डेन्सिटी प्लान्टिङमा विभिन्न अलिकति इफिसियन्ट इरिगेसन सिस्टमहरू गर्न सकिन्छ, किनभने यसमा अब रोहरू मिलाएर स्पेसिङहरू मिलाएर चाहिँ यसमा बिरुवाहरू लगाएको हुन्छ, त्यसले गर्दाखेरि ड्रिप इरिगेसनको प्रयोग गर्न सकिन्छ होइन। अब स्प्रिङ्कलरहरू प्रयोग गर्न सकिन्छ, माइक्रो स्प्रिङ्कलर, अझै सानो स्प्रिङ्कलरहरू त्यो रुटमै चाहिँ पानी दिने खालको त्यो पनि गर्न सकिन्छ होइन। प्रिसिजन इरिगेसन, प्रिसिजन अब एकदम तपाईँको चाहिँ नि रिमोट टेक्नोलोजीहरूको चाहिँ युज गरेर पनि गर्न सकिन्छ। हो यस्तो खालको अलिकति एडभान्स टेक्निकहरू पनि यसमा युज गर्न सकिन्छ। र अब न्युट्रिएन्टको हिसाबले हेर्दाखेरि पनि अलिकति बढी चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ, किनभने अब हाई डेन्सिटी प्लान्टिङमा लगाइसके पछाडि न्युट्रिएन्ट दिन सकिएन भने फेरि यसको यिल्ड चाहिँ नै राम्रो हुँदैन है। त्यही भएर नर्मल प्लान्टेसनभन्दा अलिकति हाई रिक्वायरमेन्ट चाहिँ हुन्छ, किनभने त्यहाँ प्लान्ट नै बढी हुन्छ, रुट्सहरू चाहिँ धेरै हुन्छ। अब नर्मल प्लान्टेसनमा त अब भनौँ न एउटा रुखदेखि अर्को रुख टाढा, अलिक टाढा टाढा हुन्छ, त्यसले गर्दा रुटहरू त्यही एउटै रुखको मात्रै हुन्छ त्यहाँ वरिपरि होइन। तर हाई डेन्सिटी प्लान्टिङमा नजिक नजिक लगाएपछि के हुन्छ त एकदमै धेरै चाहिँ त्यहाँ जराहरू हुने भयो, धेरै चाहिँ खानेकुराहरू चाहियो, त्यही खालको चाहिँ हामीले इरिगेसन र न्युट्रिएन्ट चाहिँ दिन सक्नुपर्ने हुन्छ। यस्तो खालको क्लोज स्पेसिङमा अब यो आँपको हेर्नुभयो भने होइन, रो टु रो स्पेसिङ चाहिँ अलिकति बढी राख्नुपर्ने हुन्छ, किनभने अब क्यानोपी म्यानेजमेन्टको हिसाबले पनि अब यसमा चाहिँ प्रपर लाइट इन्टरसेप्सन अरू चाहिँ त्यहाँ मेकानाइजेसनको पार्टहरू गर्नको लागि पनि यो चाहियो है, एयर सर्कुलेसनको लागि। तर प्लान्ट टु प्लान्ट चाहिँ एकदमै नजिक है। नर्मल्ली त हेर्नु न यो आँप त 10-12 मिटरमा लगाउनु पर्ने नि त, तर यहाँ के छ 2-3 मिटरको फरकमा लगाइरहेछ। त्यस्तै गरी पेस्ट एन्ड डिजिज म्यानेजमेन्ट, अब इन्टेन्सिभ केयर चाहिँ गर्नु पर्यो है, बढी केयर गर्नु पर्यो, रेगुलर मोनिटरिङ गर्ने कुरा। अब आइपिएम होइन, यही नै हो। अब हामीले जहाँ पनि पेस्ट म्यानेजमेन्टमा अब इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टको कुराहरू गर्नुपर्ने हुन्छ। केमिकलमा चाहिँ रिलाइ गर्ने कुरा भनेको अन्तिम अप्सनको रूपमा मात्रै युज गर्नु पर्यो है। अब जुडिसियस युज गर्नु पर्यो, सेफ युज गर्नु पर्यो होइन। अब यसले चाहिँ यो गरिसके पछाडि के हुन्छ, पेस्ट एन्ड डिजिज प्रेसरहरू चाहिँ यो घट्न जान्छ। त्यही भएर प्रपर सेनिटेसन, विड म्यानेजमेन्ट होइन, अर्चार्ड फ्लोर म्यानेजमेन्ट, यो कुराहरू चाहिँ गरेर अनि बल्ल चाहिँ हामीले एउटा स्वस्थ बगैँचा र एउटा प्रोडक्टिभ अर्चार्ड चाहिँ हामीले ग्रो गर्न सक्छौँ। अब harvest efficiency, high density orchards for the ease of harvesting होइन, design for the ease of harvesting भन्नुको मतलब चाहिँ हामीले त्यो बिचबिचमा स्पेसहरू राखेर सजिलै हार्भेस्ट गर्न सकिने। एक त अब हामीले अरू तरिकाभन्दा सजिलो हार्भेस्ट गर्न सकियो, किनभने चाहिँ अब बोट नै सानो हुने भयो, त्यही भएर सानो सानो एउटा चाहिँ सिँढीमा चढेर होइन, ल्याडरको युज गरेर हामीले यसमा गर्न सकिन्छ। त्यस पछाडि अब यसलाई गर्नको लागि अरू टेक्नोलोजीहरू पनि प्रयोग गर्न सकिन्छ, किनभने रोहरू चट्ट मिलेर चाहिँ नै बनेका हुन्छन् र बिचमा चाहिँ हार्भेस्टिङ भेहिकलहरूको प्रयोग गरेर अरू चाहिँ मेसिनरीहरूको प्रयोग गरेर यसलाई गर्न सकिन्छ होइन। हार्भेस्टरहरू प्रयोग गर्न सकिन्छ, ह्यान्ड हेल्ड पिकिङ टुल्सहरू गर्न सकिन्छ, जसले गर्दाखेरि के त लेबर कस्टहरू पनि चाहिँ हामीले घटाउन सक्छौँ र हार्भेस्ट इफिसियन्सी पनि बढ्छ। भन्नुको मतलब त्यो फलहरूमा चाहिँ चोट लाग्ने सम्भावना पनि भएन। अब सानो सानो बोटहरू चट्टपक टपक हातैले टिपेर सानो ल्याडरको सहयोगले टिपेर ब्यागमा राखेर टक्क गरिसके पछाडि के भयो त, माथिबाट लट्ठीले त हान्नु परेन नि त होइन, त्यो कुराहरू भयो। अब इकोनोमिक भाइबिलिटी, यो अर्चार्डहरू अलिकति यिनीहरूले रिटर्न पनि बढी दिने भएको कारणले गर्दाखेरि फ्रुट अर्चार्डहरू चाहिँ बढी समय त्यो चाहिँ नि रहन सक्ने, प्रोफिटेबिलिटी बढ्ने, किसानलाई पनि फाइदा हुने त्यो काम चाहिँ यसले गर्न सक्छ हाई डेन्सिटी प्लान्टिङले। यो हो हाम्रो नेपालमै भइरहेको। ल हेर्नुहोस् त, पिएमएएमपी मनाङमा चाहिँ, मनाङ अन्तर्गत यो भइरहेको काम हो। यति धेरै चाहिँ यो स्याउ फलिरहेछ होइन, यो हाई डेन्सिटीमा चाहिँ यसरी चाहिँ गर्न सकिन्छ। टिप्न पनि कति सजिलो भयो होइन, तलैबाट मान्छेले नै टपक टपक टिपेर यसलाई गर्न सकियो। ओके, र अब अर्कोमा चाहिँ मोडर्न इरिगेसन टेक्नोलोजिज भनेर चाहिँ आयो। अब यसमा के छ भन्दाखेरि अब हामीले गरिरहेको इरिगेसन टेक्नोलोजी भनेको तपाईँ हामीले गरिरहेको हामीलाई थाहा भएको कुलो होइन, कुलो बनाएर जुनलाई च्यानल इरिगेसन, क्यानल इरिगेसन भन्ने भनेर भनिन्छ, त्यो चाहिँ नि तपाईँको ट्रेडिसनल चाहिँ नै भयो। त्यही भएर मैले त्यसको बारेमा यहाँ मैले राखिनँ। मोडर्न भने पछाडि अहिले नयाँ चाहिँ चल्तीमा आएको जस्तो स्प्रिङ्कलर इरिगेसन होइन। स्प्रिङ्कलर तपाईँहरूले कतिले देख्नै भएको होला प्रायः सबैले नै होइन। त्यो सर घुमेर फिरफिरे भन्छ कि, फिरफिरे होइन, सट्ट घुमेर चाहिँ त्यसले पानी चाहिँ दिने, पाइपबाट चाहिँ पानी त्यहाँ जान्छ। अनि त्यसको चाहिँ त्यो टाउको घुम्ने टाउको चाहिँ त्यो पाइपमा जोडिसके पछाडि त्यो टाउको चाहिँ नै फन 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 घुम्छ र पानी चाहिँ बिरुवाहरूले प्राप्त गर्छ, स्प्रिङ्कलर इरिगेसन। अर्को स्यालो ट्युबवेल। स्यालो ट्युबवेल यो हामीलाई थाहा भएको कुरो हो होइन। जमिन मुनिबाट चाहिँ जमिन मुनि रहेको पानी चाहिँ त्यहाँ त्यो ट्युबवेललाई धसाएर मोटरको सहायताले चाहिँ त्यो पानी निकालेर अनि इरिगेसन गरिन्छ। डिप बोरिङ, यही स्यालो ट्युबवेललाई चाहिँ अलिकति मोटो पाइपले र अलिकति तल गहिरो होइन। अब स्यालो ट्युबवेल चाहिँ जेनरली तपाईँको 20 फिट देखि लिएर गएर अब तपाईँको 40-50 फिटसम्म पनि यो जान्छ भनेदेखि डिप बोरिङ भनेको चाहिँ मिटरमा धेरै गहिरो गहिरो 25 मिटर, 50 मिटर, 100 मिटरमा चाहिँ गएर पानी चाहिँ निकालिन्छ है। अझ यो पहाडतिर पनि यो गरेर पानी निकाल्न सकिन्छ यो डिप बोरिङबाट, त्यति तल चाहिँ पाइप धसाएर यो गरिन्छ। अब सोलार इरिगेसन, सोलार इरिगेसनमा चाहिँ यो जहाँ अब बत्ती पुगेको छैन होइन, जहाँ बत्तीको सुविधा छैन त्यो ठाउँमा चाहिँ यो सोलार इरिगेसन हामीले गर्न सकिन्छ। सोलार प्यानलको चाहिँ युज गरेर सोलार लाइटलाई चाहिँ त्यो फोटो सेलले कन्भर्ट गरेर त्यहाँबाट चाहिँ इनर्जी निकाल्छ र त्यही इनर्जी चाहिँ मेकानिकल पावरमा कन्भर्ट गरेर मोटर चाहिँ त्यहाँ युज गरेर अनि के त मोटरको माध्यमबाट बोरिङ पनि गर्न सकिन्छ सोलार इरिगेसनले होइन, अथवा कहीँ सोर्समा रहेको पानीलाई चाहिँ तानेर ट्याङ्कीमा जम्मा गरेर पनि गर्न सकिन्छ। त्यो अनुसारको चाहिँ हामीले चाहिँ पावर युज गर्नु पर्यो, त्यो सेलहरू चाहिँ युज गर्नु पर्यो, सोलारको सेल, ब्याट्रीहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। लिफ्टिङ थ्रु मोटर्स, मोटर्समा अब काहीँ एउटा चाहिँ ट्याङ्कीमा भएको पानीलाई सिम्पल एउटा मोटर मात्रै युज गरेर होइन, दुईवटा ट्याङ्की बनाएर चाहिँ त्यसलाई लिफ्टिङ गर्न सकिन्छ। जस्तै खोलामा भएको पानी, अब हामी कहाँ धेरै खोलाहरू, अब रामेछापको चाहिँ डाँडाहरू अब हामीले हेर्दाखेरि सुक्खा डाँडा छ, तलपट्टि त्यत्रो चाहिँ अब सुनकोशी नदी तलपट्टि बगिरहेकी छिन् होइन। त्यो नदीको पानीलाई चाहिँ सट्ट माथि तानेर एउटा चाहिँ ट्याङ्कीमा हालेर अनि फेरि त्यहाँबाट अर्को ट्याङ्कीमा हालेर त्यो डाँडाको टुप्पोमा पुऱ्याउन सकिन्छ। यसरी चाहिँ लिफ्टिङ गर्न सकिन्छ मोटरहरू, यसलाई जसलाई लिफ्ट इरिगेसन भनेर पनि भनिन्छ। अब प्लास्टिक पोन्ड्स, प्लास्टिकको चाहिँ पोखरी बनाएर त्यहाँनिर चाहिँ पानी जम्मा गरेर अनि टक्क पाइप सिस्टमबाट त्यसलाई सट्ट लगेर हामीले गर्न सकिन्छ। सिमेन्टेड पोन्ड्स, त्यस्तै गरी चाहिँ अब यो कङ्क्रिटको पोन्डहरू बनाएर होइन त्यसमा चाहिँ जम्मा गरेर पनि गर्न सकिन्छ। अर्को प्लास्टिक ड्रम्स, सिम्पल चाहिँ नि जुन खानेपानीको लागि प्रयोग गर्ने ट्याङ्कीहरू छ, 1000 लिटर, 2000, 5000 लिटरको चाहिँ ट्याङ्कीहरू पाइन्छ अथवा अर्डर अनुसारको अझै ठुलो पनि बनाइन्छ। त्यो ट्याङ्कीमा चाहिँ टक्क तपाईँको पानीलाई लगेर जम्मा गर्ने, जुन धाराको पानी पाइपमा आइरहेको पानी हुन्छ त्यो ट्याङ्कीमा खसालिदिएपछि त्यहाँ जम्मा हुन्छ त्यो ड्रममा, त्यस पछाडि टक्क पाइपिङ सिस्टमबाट लगेर प्रयोग गर्न सकिन्छ। ड्रिप इरिगेसन जोड्न सकिन्छ यस्तो प्लास्टिक ड्रम्सहरूमा होइन। अर्को आयो ड्रिप इरिगेसन टेक्नोलोजी। यसमा पनि सानो सानो प्लास्टिक ड्रमको चाहिँ प्रयोग गरेर अनि त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ यो सानो मोटरहरू राखेर अनि यसमा चाहिँ त्यो खालको टेक्नोलोजी हुन्छ, स्क्रिनर हुन्छ, फिल्टर हुन्छ, अनि तलपट्टि चाहिँ ड्रिप पाइपहरू हुन्छ र ड्रिप पाइपको माध्यमबाट चाहिँ गएर तपाईँको ठ्याक्कै रुटमै त्यो पाइपहरूमा चाहिँ त्यो पाइप लाइन्सहरूमा चाहिँ विभिन्न ठाउँमा प्वालहरू हुन्छ सर्टेन स्पेसिङमा र त्यो प्वालबाट चाहिँ ट्याक ट्याक पानी थोपा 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 दिने गरी चाहिँ के त ड्रिप इरिगेसन टेक्नोलोजी। अर्को रेन वाटर हार्भेस्टिङ। अब हामीले अब यो रेन वाटर हार्भेस्टिङ अब काठमाडौँमा चाहिँ मेयर बालेन शाहले यो गर्ने भनिरहेको थिए होइन, रेन वाटर हार्भेस्टिङ गर्ने र चाहिँ ग्राउन्ड वाटर रिचार्ज गर्ने, त्यो गऱ्यो भने चाहिँ हाम्रो चाहिँ यो पानीको मुहानहरू, यो जुन इनारहरू काठमाडौँमा सुकेको छ त्यसलाई रिभाइभ गर्न सकिन्छ भन्ने यो राम्रो कन्सेप्ट हो रेन वाटर हार्भेस्टिङ होइन। यो गर्न सकिन्छ जहाँ पानीको हाम्रो सुक्खा छ, जहाँ पानीको स्रोत छैन, कतै चाहिँ मुहान छैन भनेदेखि त्यस्तो ठाउँहरूमा यस्ता खालका ट्याङ्की बनाएर अब आकाशबाट चाहिँ पानी मनसुन सिजनमा त जति पनि आउँछ त्यो पानीहरूलाई चाहिँ यस्तो ट्याङ्कीहरूमा चाहिँ हामीले हार्भेस्ट गरेर अनि त्यसलाई चाहिँ पछि प्रयोग गर्न सकिन्छ सुक्खा सिजनमा। अर्को चाहिँ हाम्रो फर्टिगेसन टेक्नोलोजी। र यसो गरौँ साथीहरू, म एकैछिन रुम सिफ्ट गर्छु, त्यही भएर हाफ मिनट ब्रेक गर्छु है, म फेरि जोइन हुन्छु। ओके, कहाँ पुगेछ ल। ओके ल, फर्टिगेसन भनेको चाहिँ हामीले इरिगेसनमा फर्टिलाइजर मिक्स गर्ने है। अब यसमा चाहिँ अब एनपिकेहरू पनि मिक्स गर्न सकियो, अरू खालको चाहिँ न्युट्रिएन्टहरू पनि यसमा चाहिँ मिक्स गरेर अनि यो दिइन्छ। यो अलिकति हाई भ्यालु क्रप्सहरूको लागि र अब भेजिटेबल फार्मिङमा यो चाहिँ धेरै पपुलर छ अहिले। प्राय कमर्सियल एरियाजहरूमा यसको चाहिँ प्रयोग गरिन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ यो ड्रिप चाहिँ जहाँ प्रयोग गरिएको हुन्छ र त्यो ठाउँहरूमा चाहिँ यो जुन माइक्रोन्युट्रिएन्ट्सहरू खास गरी यिनीहरू चाहिँ हामीले र एनपिके चाहिँ यो फर्टिगेसन त्यो इरिगेसन वाटरमै त्यसलाई मिक्स गरेर त्यो ट्याङ्कमै मिक्स गरेर चाहिँ अनि त्यसरी चाहिँ लगेर थोपा सिँचाइको पाइपबाट दिँदाखेरि त्यसलाई चाहिँ के भन्छ त फर्टिगेसन। अर्को चाहिँ remote control system of irrigation. यो प्रिसिजन एग्रिकल्चरमा अब यो हामी कहाँ त्यति यो प्र्याक्टिसमा छैन, अरू चाहिँ बरु होइन धेर थोर भए पनि प्र्याक्टिस छ। अब कुनै त अब कमनै छ, जस्तै अब ड्रिप इरिगेसन एकदम कमन भएर गयो अहिले होइन, तरकारी खेतीमा यो अनिवार्य जसरी गएछ। यो प्लास्टिक पोन्डहरू पहाडमा चाहिँ प्लास्टिक पोन्ड, सिमेन्ट पोन्ड हाम्रो यो मध्य पहाडी जिल्लाहरूमा यिनीहरू पनि सुरु भएको छ। प्लास्टिक ड्रमको प्रयोग धेरै छ होइन। अब डिप बोरिङ त अब डिप बोरिङ भने चाहिँ स्यालो ट्युबवेल अब जतासुकै छ होइन तराईको क्षेत्रमा। सोलर इरिगेसन अलिअलि सुरु भएको छ। अब स्प्रिङ्कलर यो धेरै ठाउँमा यो युज हुन्छ, खास गरी पहाडतिर धेरै युज भएको छ, जहाँ चाहिँ अब पाइपबाट पानी ल्याइएको हुन्छ होइन। तर यो प्रिसिजन एग्रिकल्चर चाहिँ अहिले अब हामी हेर्छौँ।
हो, यसमा चाहिँ यो के हुन्छ त, यो रिमोट कन्ट्रोल सिस्टमबाट चाहिँ इरिगेसन चाहिँ यसमा दिइन्छ है। यो पनि एउटा मोडर्न टेक्नोलोजी हो। यसरी चाहिँ तपाईँहरूले केही कुरा गर्न सक्नुहुन्छ भने अर्को चाहिँ के छ हाम्रो यो use of machineries in horticulture। अब विभिन्न मेसिनरिजहरू युज गर्न सकिन्छ है। मेसिनरिजहरूको कुरा गर्दाखेरि अब कुनै पनि एउटा मेकानिकल डिभाइस भयो, अब यसको डेफिनेसनतिर नजाउँ होइन। यसमा चाहिँ के भन्दाखेरि त विभिन्न पावर सोर्सहरूलाई युज गरेर इन्जिनहरूको प्रयोग गर्ने, मोटरहरूको प्रयोग गर्ने कामहरू हुन्छ। र अब यसले चाहिँ खास गरी यो किन अहिले इम्पोर्टेन्स भएर गयो भन्दाखेरि लेबर सर्टेज भयो हामी कहाँ होइन। र अब कतिपय कुरा अब कस्ट रिडक्सनको हिसाबले पनि पहिला चाहिँ अब हेरिन्थ्यो। अब जस्तै अब यो मल्चिङहरू ओछ्याउने मेसिनहरू पनि आइरहेको छ। मान्छेले ओछ्याउँदाखेरि अथवा त्यसमा चाहिँ प्वाल पार्दाखेरि केही चाहिँ अब भनौँ न टाइम अलिक बढी लाग्ने, बढी लेबर लाग्ने, तर एउटा मेसिन भइसके पछाडि ठुलो एरियामा पनि चाँडै गर्न सकिने। अब जोत्ने नै कुरा, टिलेजकै कुराहरू मेन गरी होइन। अब एउटा चाहिँ खेत जोत्नको लागि गोरुको सहायताले गर्दाखेरि त्यो धेरै समय लाग्ने, तर एउटा चाहिँ ट्र्याक्टर हुँदाखेरि तुरुन्तै गर्न सकिने होइन। अब धान रोप्ने नै अब अहिले चाहिँ तपाईँहरूले अब हेर्नुभयो भने एक बिघा धान चाहिँ के त एक घन्टाभित्रै उसले चाहिँ रोपिदिने भयो। यस्तो खालको चाहिँ मेसिनहरूको आइरहेको छ। त्यही भएर मेसिनरिजहरू चाहिँ पपुलर र अबको चाहिँ निड पनि होइन, र युवाहरूलाई पनि आकर्षण गर्ने त्यो रूपमा चाहिँ अहिले यसलाई हेरिन थालिएको छ। र अब हर्टिकल्चरमा पनि हामीले विभिन्न चाहिँ यस्तो खालको मेसिनहरूको प्रयोग गर्न सक्छौँ। जस्तै अब टिलेजको लागि होइन, ट्र्याक्टरहरू, अरू पावर टिलर, मिनी टिलरहरू युज गर्न सकिन्छ। रोटाभेटरहरू त्यो चाहिँ माटोलाई चाहिँ त्यसलाई चाहिँ पल्भराइज गर्नको लागि, अनि त्यसमा चाहिँ भएका क्लड्सहरूलाई फुटाउनको लागि योहरू प्रयोग गर्न सकिन्छ भने बन्ड फर्मर्स होइन, बन्ड बनाउनको लागि, आलीहरू बनाउनको लागि, विडर्स जसले चाहिँ नि तपाईँको झारहरू गोड्ने भयो, मोवर्स भनेको चाहिँ अब यो लनहरूलाई चाहिँ नि म्यानेज गर्नको लागि, घाँसहरू काट्नको लागि होइन, यो चाहिँ त्यसलाई चाहिँ नि यो प्रयोग गर्न सकिन्छ। स्प्रेयर्स, यो सबैलाई थाहा भएको कुरा भयो। हार्भेस्टर्स भनेको के भयो त, हार्भेस्ट गर्नको लागि यस्तो खालको चाहिँ प्रयोग गर्न सकिन्छ। अब इरिगेसन सिस्टम्सहरू होइन, पम्प्स, मोटर्स, अब यिनीहरू पनि मेसिनहरू भयो, यिनीहरूको युज गर्न सकिन्छ। गाजर धुने मेसिन होइन, त्यस पछाडि गएर अब अलैँची चाहिँ सुकाउने ड्रायरहरू होइन, अब त्यसमा चाहिँ simple drum dryer, double drum dryer पनि हुन्छ। त्यो बाहेक अब इलेक्ट्रिकल ड्रायर्सहरू पनि हुन्छ, सोलर ड्रायरहरू हुन्छ होइन। विभिन्न चाहिँ अरू हर्टिकल्चर फ्रुट्सहरू चाहिँ सुकाउनको लागि पनि यो सोलर ड्रायरहरूको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी कफीको पल्पिङ मेसिनहरू हुन्छ र कम्पोस्टलाई चाहिँ नि छान्ने मेसिनहरू हुन्छ है, स्क्रिनिङ मेसिनहरू बनाउने मेसिनहरू हुन्छ। यो सबै कुराहरू प्रयोग गर्न सकिन्छ हर्टिकल्चरमा। ट्रान्सपोर्ट भेहिकल्सहरू होइन, कोल्ड चेन भएको, कोल्ड स्टोरेज भएको चाहिँ भेहिकलहरूको प्रयोग गर्न सकिन्छ भने प्रोसेसिङ युनिट्सहरू, ग्रेडिङ मेसिन, कोल्ड स्टोरेज होइन, वाइन मेकिङ, ग्राइन्डिङ अनि जुसर है। त्यस्तै गरी चाहिँ अब चियाको फ्याक्ट्रीहरूमा पनि प्रयोग गर्ने मेसिनहरू हुन्छ है, त्यसमा पनि अब ड्रायरहरू हुन्छ, फर्मेन्टेसनको लागि चाहिँ युज गर्ने हुन्छ। सो धेरैभन्दा धेरै मेसिनहरू अझै तपाईँहरूले यहाँ एड गरेर चाहिँ राख्न सक्नुहुन्छ। ओके, र अब प्रिसिजन एन्ड प्रोटेक्टेड हर्टिकल्चर टेक्नोलोजीको बारेमा अलिकति कुरा गरौँ। अब प्रिसिजन हर्टिकल्चर भनेको चाहिँ यसलाई प्रिसिजन एग्रिकल्चरको एउटा पार्टको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यो भनेको चाहिँ प्रिसिजन, अलिकति प्रिसाइजली भनौँ न भन्ने हुन्छ नि, भनेको अलिकति करेक्टली, मोर करेक्ट होइन, अझै ठ्याक्कै चाहिँ नि अझै स्पेसिफिकल्ली भन्न खोजेको कि यो चाहिँ होइन। अब यसमा चाहिँ यो कसरी गर्न सकिन्छ त भन्दाखेरि यसमा चाहिँ तपाईँको विभिन्न खालको टेक्नोलोजीहरूको युज गरिन्छ, जसले गर्दाखेरि त्यहाँ फिल्डको स्ट्याटसहरूलाई मोनिटर गर्ने होइन, हेरिराख्ने कन्टिन्युसली, त्यसलाई चाहिँ एनालाइज गर्ने, एनालाइसिसको आधारमा गर्ने। जस्तै इरिगेसन पनि के गर्छ त भन्दाखेरि त्यहाँनिर हेरेर पानी माटोमा भएको पानीको लेभललाई नापेर अनि यति पुऱ्याउनु पर्छ भनेर बल्ल चाहिँ इरिगेसन दिने, यो खालको टेक्नोलोजी हो प्रिसिजन भनेको चाहिँ है। र चाहिँ manage crop production at highly detailed and site specific level, एकदम हाइली डिटेल्डमा। अब यसमा जस्तै तपाईँलाई एउटा मैले सिम्पल चाहिँ एउटा इक्जाम्पल दिन्छु। अब हाम्रो चाहिँ यहाँ भेजिटेबलको एरिया कति छ भनेर चाहिँ हेर्नु पऱ्यो भने अब अहिले त हामीले युज गरिरहेको टेक्नोलोजी भनेको इस्टिमेटको आधारमा हामी गएर यसो फिल्डमा गएर हेर्छौँ, अनि कति पर्सेन्टेज चाहिँ फिल्ड चाहिँ अब कभर भएको छ त भेजिटेबलले, पोहोर कति थियो त होइन, त्यसमा यो वर्ष कतिले बढे जस्तो देखियो, कतिले घटे जस्तो देखियो, आफूले गएर अब्जर्भ गर्दाखेरि विभिन्न ठाउँको अब्जर्भेसन के पाइयो त, त्यसको आधारमा हामीले चाहिँ एरिया एस्टिमेट गर्छौँ। तर यो प्रिसिजनले त्यसो गर्दैन, त्यो प्रिसाइज भएन नि त। प्रिसिजन हर्टिकल्चरले बरु के गर्न सक्छ भन्दाखेरि जहाँ जहाँ चाहिँ तपाईँको यो तरकारी खेती लगाएको एरिया हो त्यसको चाहिँ लोकल सर्वे गरेर त्यसको चाहिँ गुगल इमेज लिने, त्यो तरकारी लगाएको टाइमको इमेज लिने, अनि त्यो सेटेलाइट इमेज लिइसके पछाडि त्यो इमेजलाई चाहिँ तपाईँको कम्प्युटरले एनालाइसिस गर्छ, त्यसको चाहिँ कलरबाट हेर्छ फेरि। भनेपछि भेजिटेबलको चाहिँ लिफको कलर चाहिँ कस्तो थियो त होइन, त्यो चाहिँ अब हामीले पनि गएर त्यो मेसिनले गएर त्यहाँ नापेको हुन्छ, त्यो खालको चाहिँ फोटोहरू दिएको हुन्छौँ त्यतिखेरको, र त्यो फोटोहरूलाई चाहिँ उसले त्यसलाई एनालाइसिस गरेर अनि त्यसको आधारमा बल्ल उसले चाहिँ एरिया एस्टिमेट गर्छ। भनेपछि त्यो लेभलमा जान्छ कि प्रिसाइज लेभलमा चाहिँ जान्छ। अब तपाईँको चाहिँ यही खालको चाहिँ टेक्नोलोजीलाई के भन्छ त प्रिसिजन टेक्नोलोजी भनेर भनिन्छ। यसमा केही कम्पोनेन्टहरू अब साइट स्पेसिफिक म्यानेजमेन्ट होइन, अब यसमा रिमोट सेन्सिङ टेक्नोलोजीहरूको प्रयोग गरिन्छ, GIS geographic information system, GPS global positioning system. अब यसलाई त्यति डिटेलली तपाईँहरूले जानु पर्दैन। अब यसलाई चाहिँ सिम्पल जस्तै यो चाहिँ विभिन्न सेन्सरहरू, रिमोट सेन्सिङ होइन, सेटेलाइट्सहरूको चाहिँ नि हेल्पबाट चाहिँ यो गरिन्छ भन्ने तरिकाले अहिले मैले अहिले योभन्दा अगाडि तपाईँहरूलाई भने जसरी सामान्य हिसाबले तपाईँहरूले सम्झिनु भयो भने हुन्छ। र डेटा कलेक्सन गरिन्छ यसमा, डेटा कलेक्सन गर्ने, एनालाइसिस गर्ने, यो त्यो मानेमा फरक छ क्या। अब हामीले अरू जेनरल एग्रिकल्चर गर्दा, जेनरल फार्मिङ गर्दाखेरि यो कुराहरूलाई ध्यान दिँदैनौँ होइन। सिम्पली अब हामीले चाहिँ जस्तै माटोलाई चाहिँ हातमा लिएर ल पानी कतिको छ, अब पानी दिने बेला भयो कि भएन, अथवा जमिनलाई हेरेर अथवा बिरुवालाई हेरेर विल्टिङ हुन थाल्यो ल पानी दिउँ भनेर गर्छौँ। तर प्रिसिजनले त्यस्तो हुँदैन। प्रिसिजनमा चाहिँ यति पर्सेन्ट मोइस्चर मेन्टेन गर्ने माटोमा भनेर चाहिँ त्यहाँ टक्क फिट गरे पछाडि त्यो सेन्सरमा उसले तलपट्टि त्यहाँ अब सोइल मोइस्चर मिटरहरू चाहिँ त्यहाँ टक्क फिट गरेर त्यसलाई कम्प्युटरमा कनेक्ट गरेको हुन्छ। आएर कम्प्युटरमा हेरेपछि टक्क मोइस्चर कति लेभल छ त आजको, त्यहाँ टक्क उसले देखाइदियो। भनेपछि अब कम भइसक्यो, अब यतिमा चाहिँ पानी हाल्ने भनेपछि त्यो कम्प्युटर फिट गरेपछि पानी पनि उसले सरर आफै चाहिँ दिन्छ। यो लेभल हो कि एकदमै हाइली तपाईँको चाहिँ टेक्निकल, हाइली चाहिँ एडभान्स चाहिँ यो खालको चाहिँ म्यानेजमेन्ट चाहिँ त्यसमा हुन्छ। र प्रिसिजन इरिगेसन होइन, यो तरिकाले माइक्रो इरिगेसनहरू अब त्यहाँ दिने तरिका त त्यही भयो होइन, ड्रिप इरिगेसन, स्प्रिङ्कलर, तर सेन्सरहरू चाहिँ हुन्छ, मोइस्चर सेन्सरहरूको युज गरेर कम्प्युटराइज टेक्नोलोजीबाट चाहिँ यो गर्न सकिन्छ। Precision fertilization and nutrient management, यो त्यही कुरा भयो। अब त्यसमा चाहिँ न्युट्रिएन्ट हेर्ने, अब अघि चाहिँ पानी हेर्ने भने जस्तै यसमा सोइलमा भएको चाहिँ न्युट्रिएन्ट हेर्ने, सोइल टेस्टिङ गर्ने, अनि त्यसलाई एनालाइसिस गर्ने होइन, प्लान्ट टिस्यु एनालाइसिस गर्न सकिन्छ, अनि बल्ल चाहिँ दिने कुरा भयो। पेस्ट एन्ड डिजिज म्यानेजमेन्ट पनि पुरै मोनिटर गरेर अब कुन चाहिँ नै लागेको हो प्रिसाइजली त्यसलाई चाहिँ अब आइडेन्टिफाई गरेर अनि बल्ल चाहिँ डिजिज एन्ड म्यानेजमेन्टमा जान्छ। सबै कुरा एकदम with the high level of accuracy गर्नुपर्ने हुन्छ। अब crop monitoring and yield mapping, अब कति चाहिँ नै यिल्ड आउन सक्छ होइन, हरेक कुराहरू इमेजहरू चाहिँ युज गरेर, फोटो खिचेर, ड्रोनहरू युज गरेर, ल हेर्नुहोस् न, मोस्ट एडभान्स टेक्नोलोजी है यो। र डिसिजन सपोर्ट सिस्टम्स, यी सबै कुराहरू गरिसके पछाडि अनि बल्ल चाहिँ डिसिजन गर्ने कुरा भयो। अब यो डिसिजनमा पनि अब तपाईँको अझै सफ्टवेयरहरूको युज गर्न सकिन्छ, एआईहरूको जमाना आयो अहिले त होइन, एआईले चाहिँ अझ मोर एकुरेट भनेर भनिरहेको हुन्छ। भनेपछि यस्ता चाहिँ अब एकदमै सोफिस्टिकेटेड टेक्नोलोजीहरूको यो युज हुन्छ, यो भइरहेको छन् होइन। युरोप अमेरिकातिर यो खालको, अब इन्डियामा पनि सुरु गरिरहेछन्, चाइना होइन, यो खालको चाहिँ टेक्नोलोजी, इजरायल चाहिँ यो खालको प्रिसिजन फार्मिङ अथवा प्रिसिजन हर्टिकल्चरमा चाहिँ गइरहेको कुरा भयो। अब प्रोटेक्टेड हर्टिकल्चर टेक्नोलोजीको अलिकति कुरा गरौँ। प्रोटेक्टेड भनेको चाहिँ संरक्षित संरचनाभित्र गरिने खेती प्रणाली, जस्तै अब यहाँ पिक्चरमा हामीले हेर्न सक्छौँ होइन, ग्रिन हाउसहरूको प्रयोग गरेर, साधारण प्लास्टिक टनेलहरूको चाहिँ प्रयोग गरेर अथवा चाहिँ नि हाइटेकभित्र पनि खेती गरेर चाहिँ गर्न सकिन्छ। त्यहाँभित्र चाहिँ फ्रुट, भेजिटेबल्स होइन, फ्लावर्स, अरू क्रपहरू पनि यो भित्र गर्न सकिने भयो, हर्ब्सहरू है गर्न सकिन्छ। यसको कम्पोनेन्ट्सहरूमा ग्रिन हाउस होइन, ग्रिन हाउस भनेको चाहिँ अब यसमा ग्रिन हाउसभित्र अब ग्रिन हाउस ग्यासेसहरूको चाहिँ त्यसलाई चाहिँ त्यो बाहिर जानबाट चाहिँ त्यसले रोक्ने भएको कारणले गर्दाखेरि त्यहाँभित्र चाहिँ टेम्परेचर चाहिँ बढ्छ, खास गरी अब इन्फ्रारेड रेज होइन, अनि त्यो टेम्परेचर बढ्ने भइसके पछाडि छिटो छिटो चाहिँ बाहिरको इन्भाइरोमेन्टमा हुँदा त्यहाँभित्र चाहिँ के त छिटो ग्रो हुने भयो। नर्सरी नै रेज गरियो भने पनि नर्सरी चाहिँ त्यहाँ छिटो रेज हुने भयो र अब अरू प्लान्टहरू अब भेजिटेबल फार्मिङहरू गर्नु पऱ्यो भने छिटो चाहिँ उत्पादन लिन सकिने भयो है, किनकि टेम्परेचर चाहिँ हाई हुन्छ बाहिरको भन्दा। अनि यसले चाहिँ अरू एक्सट्रिम वेदर कन्डिसनबाट पनि बचाउने भयो। बाहिर फ्रस्ट भयो, पानी पऱ्यो होइन, असिना पऱ्यो भने पनि त्यसबाट बचाउन सकिने भयो। र अब अर्को चाहिँ के भयो त पोलिटनेल्स एन्ड हाई टनेल्स। यो अब टनेलहरूको युज गरेर सानो सानो नर्सरीहरू पनि गर्न सकिने भयो होइन, सानो टनेल युज गरेर अथवा ठुलो चाहिँ टनेल बनाएर त्यहाँभित्र तरकारी खेतीहरू पनि गर्न सकिने भयो होइन। अन्नबालीहरू पनि गरिरहेको हुन्छ, त्यहीँभित्र गर्न सकिन्छ होइन। तर अब हामीले अब इकोनोमिकल्ली हेरेर त्यो खालको भाइबल क्रपहरू चाहिँ यसमा गर्नुपर्ने हुन्छ। यसमा विभिन्न खालको प्लास्टिकहरूको युज गरिन्छ। यो प्लास्टिक कल्चर पनि भनिरहेको हुन्छ अहिले होइन। प्लास्टिक कल्चर भन्यो भने चाहिँ तपाईँको टनेल, प्लास्टिक ट्रेज, प्लास्टिकको कन्टेनर, ड्रिप इरिगेसनको पाइप, प्लास्टिकको ड्रम, सबै कुरा चाहिँ आउने भयो है। तपाईँको सोलराइजेसन गर्नको लागि युज गर्ने प्लास्टिक टनेल, ए सरी के अरे प्लास्टिकको सिट अनि प्लास्टिक मल्चिङ होइन। यो चाहिँ धेरै कुराहरू यसमा प्लास्टिक कल्चरमा गर्न सकिन्छ। त्यसको चाहिँ युजहरू भइरहेको हुन्छ। त्यस पछाडि यो अब यो यही पोलिटनेलहरूको कुरा गर्दै थियौँ, त्यसमा अब युभी प्लास्टिक हुन्छ एउटा। अब अर्को चाहिँ तपाईँको यो तिरपाल जस्तो खालको चाहिँ प्लास्टिक है, यो दुई खालको चाहिँ प्लास्टिकहरूको त्यहाँनिर प्रयोग गरिन्छ। डिफ्रेन्ट कलर्सहरूको पनि हुन्छ होइन। अलिकति अब यो उसको पनि युज गरिन्छ, अलिक कडा खालको प्लास्टिक, त्यसलाई के भन्छ पिभिसी होइन, तर ट्रान्सप्यारेन्ट टाइपको चाहिँ त्यसमा युज गर्नुपर्ने हुन्छ। सेड हाउस चाहिँ अलिकति सेड दिनको लागि, जुन सेड लभिङ प्लान्टहरूको लागि, खास गरी फ्लावर्सहरूमा पनि अर्किडको लागि होइन, त्यसमा चाहिँ प्रयोग गरिन्छ। सनलाइट, हिट, युभी रेडिएसनबाट चाहिँ बचाउनको लागि ओके यो प्रयोग गरिन्छ। अब screen house and netting structure. अब स्क्रिन हाउसमा चाहिँ खास गरी यो किराहरूबाट बचाउनको लागि र रोग पनि तपाईँ के त भन्दाखेरि धेरै चाहिँ किराहरूले पनि सार्दछ त्यो भ्याक्टरको रूपमा चाहिँ होइन, त्यसबाट पनि बचाउन सकिन्छ यो स्क्रिन हाउसमा। अब खास गरी हामीले अलि ठुलो ठुलो किराहरू र अलिकति सानैलाई पनि चाहिँ प्रयोग गर्न सकिन्छ। धेरै सानो किराहरूलाई पनि यसले अब भनौँ न मच्छरसम्मको साइजकोलाई पनि यसले छेक्न सक्छ भनेपछि त होइन, धेरै नै किराहरू कन्ट्रोल भयो। अब पुतलीहरू, मथहरू होइन, बटरफ्लाई, मथ, बिटल्स, क्याटरपिलर होइन, यी कुराहरूलाई त सजिलैसँग कन्ट्रोल गर्न सकियो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि केमिकल पेस्टिसाइड्सहरूबाट चाहिँ हामीले चाहिँ त्यसको प्रयोगबाट हामी बच्न सकियो, अरूलाई पनि बचाउन सकियो होइन। आइपिएमको एउटा टेक्नोलोजीको रूपमा पनि त्यसलाई प्रयोग गर्न सकियो। अब हाइड्रोपोनिक एन्ड सोइलेस सिस्टमहरू भयो, यो पनि प्रोटेक्टेड भित्रै चाहिँ नै यो पर्यो होइन, एउटा घरभित्रै गर्ने कुराहरू भयो। अब क्लाइमेट कन्ट्रोल सिस्टम्स होइन, अब यसमा चाहिँ अब भेन्टिलेसनहरू दिन सकिन्छ, जस्तै नेचुरली भेन्टिलेटेड पोली हाउसहरू हुन्छ। अब हिटिङ, कुलिङ होइन, ह्युमिडिटी कन्ट्रोल गर्ने कुराहरू, अब कुलिङ फ्यानहरूको प्रयोग गर्न सकिन्छ। अब एक्जस्ट फ्यानको प्रयोग गरेर बाहिर भित्र रहेको चाहिँ तातो हावालाई बाहिर निकाल्न सकिन्छ होइन। हो यो चाहिँ नि सबै कुराहरू चाहिँ अब हामीले यसरी चाहिँ क्लाइमेटको कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। अनि टेम्परेचर, ह्युमिडिटी मेन्टेन गर्न सकिन्छ सेन्सरहरूको प्रयोग गरेर होइन। अब हाइटेक चाहिँ पोली हाउसभित्र चाहिँ अझ अटो कन्ट्रोल गर्न सक्छ त्यसले होइन। त्यहाँ चाहिँ ठुल्ठुलो फ्यानहरूको प्रयोग हुन्छ र कति टेम्परेचरहरू मेन्टेन गर्ने त्यही अनुसार चाहिँ त्यो सेन्सरहरूले काम गर्छ। अब इन्टिग्रेटेड टेक्नोलोजिजहरूको पनि प्रयोग गर्न सकिन्छ यो प्रोटेक्टेड हर्टिकल्चर टेक्नोलोजीमा। ड्रिप भयो, फर्टिगेसन, ग्रो लाइट्सहरू हुन्छ होइन, किनभने अब कति त्यो लाइटको रिक्वायरमेन्टको लागि होइन, फुलहरू फुल्नको लागि यो एलइडी लाइट्सहरूको पनि यो प्रयोग गरिन्छ। त्यहाँ टेम्परेचर मेन्टेन गर्नलाई पनि यसको प्रयोग गरिन्छ। भनेदेखि चाहिँ अब म्याक्सिमाइज क्रप यिल्ड्स भित्र गर्दाखेरि चाहिँ अलिकति हाई टेम्परेचर हुने भएको कारणले गर्दाखेरि अर्ली यिल्ड पनि हुने र बढी फल्ने पनि यो खालको चाहिँ इफेक्ट चाहिँ त्यहाँभित्र चाहिँ जेनेरेट हुन्छ प्रोटेक्टेड हर्टिकल्चरभित्र। अब अलिकति यो अर्बन फार्मिङ टेक्नोलोजिजको पनि हाम्रो कोर्समा छ, यसको कुरा गरौँ। जस्तै यहाँनिर हामीले केही अब रुफटप फार्मिङ होइन, भर्टिकल फार्मिङ, होम गार्डन। अब रुफटप फार्मिङ भनेको चाहिँ यो अहिलेको यो ट्रेन्डमा रहेको एउटा ट्रेन्डी विषय पनि हो यो। अब हामी खास गरी सहरमा जहाँ चाहिँ अब सानो एरियामा घर बनाउनु पर्ने हो, त्यस्तो खालको उसमा चाहिँ हामीले जहाँ जमिनको अभाइलेबिलिटी हुँदैन, यसमा चाहिँ के त रुफटप फार्मिङ चाहिँ गर्न सकिन्छ। अब अहिले त तपाईँहरूले युट्युबमा खोज्नुभयो भने यसको चाहिँ एकदमै धेरै यो व्यापक रूपमा यसका चाहिँ मेटेरियल्सहरू पाइन्छन् र रुफटपबाटै कौशी खेती गरेरै मान्छेले चाहिँ वर्षको दसौँ लाख रुपियाँ आम्दानी गरिरहेको हाई भ्यालु क्रपहरू लगाएर भनेपछि अब कुन लेभलमा चाहिँ यो खेती भइरहेको होला होइन। मान्छेले जमिनबाट चाहिँ यहाँ मान्छेलाई खान पुगिरहेको छैन। जमिन चाहिँ हेक्टर हेक्टर त नभनौँ, जस रोपनीका रोपनी जमिन हुँदाखेरि पनि भने एउटा रुफ भने त कति होला र होइन, घर त मान्छेले त 4-5 आनामा बनाउला, 6-7 आनामा चाहिँ बनाउला बढी बनायो भने, त्यतिबाट चाहिँ दसौँ लाख कमाउनु भनेको चाहिँ यो चान्चुने कुरो होइन। त्यही खालको चाहिँ क्रप सेलेक्सन, त्यो खालको चाहिँ टेक्नोलोजी, त्यो खालको चाहिँ मार्केट अभाइलेबिलिटी भयो भने गर्न चाहिँ सक्दो रहेछ है। यो तपाईँहरूले खोजेर इन्ट्रेस्ट लाग्यो भने यो हेर्न सक्नुहुन्छ। काठमाडौँ ललितपुरको धेरै चाहिँ मैले यो मेटेरियलहरू बनाउँदाखेरि मैले चाहिँ धेरै त्यस्तो खालको चाहिँ भेटाएँ एक्जाम्पल्सहरू होइन। र आफ्नै आँखाले पनि देखेको छु यो चाहिँ अब गरिरहेको होइन। म तपाईँहरूलाई अहिले सेयर पनि गर्छु। अनि रुफटप फार्मिङ नेपालमा चाहिँ के छ त, खास गरी भेजिटेबलहरू होइन, हर्ब्सहरू, कुनै फ्रुट्सहरूको पनि गर्नको लागि युज गर्न सकिन्छ। जस्तो अब भेजिटेबलहरूमा पनि भेजिटेबलहरू चाहिँ चोइस गर्ने भन्ने कुरा अब आफ्नो स्ट्राटेजी, आफ्नो चाहिँ नि निड रिक्वायरमेन्ट्स र आफ्नो टार्गेट के हो अब होइन, हो यसमा चाहिँ भर पर्छ। अब हामीलाई चाहिँ अब लसुन प्याजहरू चाहिन्छ कि होइन, अब अरू खालको आफ्नो रिक्वायरमेन्ट अनुसारको कुन तरकारी, जस्तो अब गोलभेडा धेरै युज गरिन्छ भने गोलभेडा, र खास गरी चाहिँ साधारणतया मल्टी हार्भेस्टिङ क्रप चाहिँ यसमा युज गर्यो भने यो भेजिटेबलहरू त्यो चाहिँ राम्रो हुन्छ। जस्तै कुकुरबिट्सहरू होइन, बिन्सहरू, यिनीहरू चाहिँ अब सिङ्गल हार्भेस्ट क्रपहरू भन्दा पनि जस्तै अब तपाईँको चाहिँ नि यो खास गरी यो क्रुसिफेरस भेजिटेबल्सहरू चाहिँ प्रायः अब सिङ्गल हार्भेस्ट चाहिँ हुन्छ होइन, पात खाने बाहेक। सागहरू चाहिँ मल्टिपल हार्भेस्ट हो, त्यो पनि एकदम राम्रो भयो रुफटपको लागि होइन। आज टिप्यो फेरि चाहिँ 2 दिन पछाडि फेरि टिप्यो, धनियाँहरू होइन, यी कुराहरू गर्न सकियो। तर अब काउली फ्लावर क्याबेज लगाइयो भने चाहिँ अब एकचोटि हार्भेस्ट गरियो, 3 महिना पर्खियो, त्यस पछाडि गएर चाहिँ नि अब हार्भेस्ट गर्यो अनि सकियो। त्योभन्दा चाहिँ के त अलिकति मल्टिपल हार्भेस्टिङ क्रपहरू सेलेक्ट गर्न राम्रो भयो। हर्ब्सहरू गर्न सकियो, जडीबुटीहरू त्यो गर्नु पर्यो। र अर्को चाहिँ नि अब हामीले यसमा स्यालो रुटेड क्रप्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ, त्यो राम्रो हुन्छ होइन। स्यालो रुटेड अब डिप पनि चाहिँ नि गर्न सकिन्छ, तर अब के त तपाईँको चाहिँ अब पानी एकदमै त्यो इरिगेसनको चाहिँ इम्पोर्टेन्ट हो, किनभने रुफ भन्ने बित्तिकै तपाईँको अब चितवनको केसमा हेर्नुभयो भनेदेखि त अब धेरै गाह्रो छ यो रुफटप फार्मिङ यो तराईको कन्डिसनमा, किनभने पानी चाहिँ पुऱ्याउन सक्नु पर्यो। रुफमा गर्ने भनेको हामीले चाहिँ नि सोइललेस त नभनौँ, अब सोइल नै तर ग्राउन्डमा त हुँदैन। त्यो भइसके पछाडि के त तुरुन्तै सुक्खा लागिहाल्छ है, माथि घाम त्यस्तो हुन्छ, घाम चर्को घाम भइसके पानी चाहिँ एकदम फ्रिक्वेन्टली दिन सक्नुपर्ने हुन्छ। अब कमर्सियल बिल्डिङ्सहरूमा, स्कुल्समा, कम्युनिटी सेन्टर कहाँ गर्न सकिँदैन, जतासुकै यो गर्न सकिन्छ। अब गरी पनि रहेका छन्। फुल त हामीले आजदेखि गरेको होइन नि त रुफटपमा होइन, फुल त जमानादेखि गमला लगाएर गरिरहेको त्यही नै हो। त्यसैलाई बढाएर भेजिटेबलमा लाने, फ्रुट्समा लाने भन्ने कुरा। फ्रुट्स पनि हामीले गर्न सकिन्छ, सिट्रसहरू गर्न सकिन्छ। ड्रागन फ्रुटको एकदमै चाहिँ व्यापक छ अहिले रुफटप फार्मिङमा होइन। गुवाबा गर्न सकिन्छ। अब सिट्रसमा तपाईँको चाहिँ जुनार भयो, कागती भयो है, यो खालको साना साना ट्रिजहरू सेलेक्ट गर्नुपर्ने हुन्छ, जसको चाहिँ के त स्ट्याचुहरू चाहिँ सानो होस् है, जसको क्यानोपी चाहिँ सानो होस्, त्यो खालको भयो। यो गर्न सकियो। यसमा के एस्पेक्ट्समा स्पेसको युटिलाइजेसन भयो, अर्को इन्भाइरोमेन्टल बेनिफिट्स होइन, इन्भाइरोमेन्टलाई राम्रो गर्यो नि त, कार्बन इमिसनलाई घटाउने भयो, किचन वेस्टहरूको म्यानेजमेन्ट भयो, त्यसलाई चाहिँ नि एउटा सानो बिन राखेर यो चित्रमा हेऱ्यो नि, यो त यतापट्टि गएर यो अब यो थोपा सिँचाइको ड्रम, यतापट्टि चाहिँ तपाईँको अब यो काठमाडौँकै यो घरमा चाहिँ गरिरहेको यो रुफटप फार्मिङ हो। यहाँनिर चाहिँ मलहरू बनाउन सकियो म्यानुरिङको लागि, होइन। यो यसरी चाहिँ कन्टेनरहरूको, यो प्लास्टिक कन्टेनरहरूको चाहिँ प्रयोग गरेर, बोराहरूको चाहिँ प्रयोग गरेर क्रेटहरूमा, होइन, त्यो कार्टुनहरूमा, होइन, यो चाहिँ नि सजिलै चाहिँ यो गर्न सकिन्छ। यो खालको चाहिँ कुराहरू यो भयो। र यसले चाहिँ के त वाटर कन्जर्भेसनको कुराहरूमा पनि वाटर इफिसियन्ट इरिगेसन सिस्टमहरू चाहिँ यसमा के त प्रयोग गर्न सकिन्छ। जस्तै तपाईँको चाहिँ नि यो ड्रिप इरिगेसन टेक्नोलोजिजहरू, होइन, यसको चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ कुराहरू यसमा रह्यो। त्यस्तै गरी फुड सेक्युरिटी एन्ड न्युट्रिसन, यो एकदमै इम्पोर्टेन्ट चाहिँ कुरा छ, होइन। फुड सेक्युरिटी र न्युट्रिसनमा चाहिँ यसले ठुलो हेल्प गर्छ। अब कोभिडको बेलामा यो अझै यसले व्यापकता पायो, यो तपाईँ हामीलाई थाहा भएको कुरा हो यो, होइन। किन भन्दाखेरि केही आफ्नो लागिको रिक्वायरमेन्ट आफूले पुरा गराउने इम्पोर्टलाई हामीले त्यतिकै पनि घटाउन सक्यौँ। आफ्नो परिवारको सेक्युरिटी र न्युट्रिसन भयो, अर्को कुरो सेफ्टी पनि भयो। आफैले ग्रो गरे पछाडि आफूले सेफ फुड चाहिँ ग्रो गरिन्छ र त्यो चाहिँ नि हामीलाई हेल्थलाई पनि राम्रो गर्यो। धेरै चाहिँ कुराहरू छ, फाइदा छ, होइन। हामीलाई चाहिँ नि हाम्रो हेल्थलाई बेनिफिट गर्छ। हामी धेरै माटोसँग काम गर्छौँ, अक्सिजन हामीलाई प्राप्त हुन्छ बिरुवाहरूसँग काम गरे पछाडि, होइन। त्यसले चाहिँ अब हाम्रो मेन्टल हेल्थलाई पनि राम्रो गर्छ, रिक्रिएसन दिन्छ है, परिवारको अरूलाई पनि त्यसमा चाहिँ इन्भल्भमेन्ट हुने, होइन, बच्चा बच्ची बुढाबुढीलाई पनि चाहिँ काम हुने र त्यसले चाहिँ उहाँहरूको स्वास्थ्यमा पनि एड गर्ने, यस्तो खालको चाहिँ कुराहरू यसको धेरै पक्षहरू छ। अब एजुकेसन एन्ड अवेरनेस, यसले गर्दाखेरि हेल्दी इटिङ हेबिट्सले गर्दाखेरि पनि यो चाहिँ यसको चाहिँ माग अहिले बढेर गइरहेछ र यसमा चाहिँ सपोर्टहरू पनि भइरहेको छ। गभर्मेन्ट एजेन्सीले पनि यसलाई प्रमोट गरिरहेको कुरा छ, अब एनजिओहरूले पनि गरिरहेको, लोकल कम्युनिटीहरूले पनि यसलाई दिइरहेको र मान्छे आफै पनि जागरुक भएर गरिरहेको चाहिँ छ। र यसले more sustainable and resilient cities बनाउन चाहिँ एकदमै ठुलो भूमिका राख्छ। अति महत्त्वपूर्ण चाहिँ छ यो रुफटप फार्मिङ। अब विभिन्न क्रपहरू, होइन, प्याज, लसुन, खुर्सानी, यो मल्टी हार्भेस्टिङ क्रपहरूलाई चाहिँ नि यो सोलानासियस क्रप पनि, होइन, यो गर्न सकिन्छ। यहाँ तपाईँहरूले हेर्नुहोस्, यो ड्रागन फ्रुट त्यो फलिरहेको देख्न सक्नुहुन्छ। यतापट्टि विभिन्न तरकारीहरू गरेका छन्। भर्टिकल फार्मिङ, भर्टिकल फार्मिङ भनेको चाहिँ भर्टिकल्ली स्टेक्ड लेयर्स मा अघि पनि हामीले हेऱ्यौँ, होइन। त्यहाँ चाहिँ नि यो गर्ने कन्ट्रोल इन्भाइरोमेन्टभित्र इन्डोर फेसिलिटिजमा, ग्रिन हाउसमा, हाइड्रोपोनिक सिस्टममा पनि यसको चाहिँ यो गर्न सकिन्छ। यसलाई भन्छ भर्टिकल फार्मिङ भनेको एउटै स्पेसमा तिन चार तहमा चाहिँ नि हामीले यो कतिपय होस्टेलहरूमा तपाईँको चाहिँ खाट हुन्छ नि त, होइन, एक स्टेप अर्को स्टेप गरेर तह तहमा हुन्छ नि, हो त्यस्तै गरी चाहिँ घरकै चाहिँ तलाहरू भने जस्तो विभिन्न तला तलामा चाहिँ गर्न सकिने खेती एउटै ठाउँमा पनि तिन चार तहमा चाहिँ गर्न सकियो, होइन। यो खालको चाहिँ फार्मिङलाई भर्टिकल फार्मिङ, यो नेपालमा पनि यो सुरु भएको छ र ठाउँ ठाउँमा यसको देखिन्छ। मैले पहिलोपल्ट यो धरानमा देखेको थिएँ नेपालमा, होइन। धरानमा चाहिँ कृष्ण राईको फार्ममा यो चाहिँ नि हामीले त्यहाँ जाँदा त्यहाँ हेरिएको थियो। अहिले अब तपाईँले चाहिँ यो खुमलटारमा तरकारी बाली विकास केन्द्रको अगाडि त्यहाँनिर चाहिँ विभिन्न यी टेक्नोलोजीहरू ग्रिन हाउसदेखि लिएर गएर यो हाइटेक अनि हाइड्रोपोनिक्स, भर्टिकल फार्मिङ त्यहाँनिर पनि डेमो गर्न यो राखिएको थियो है। र यसले चाहिँ ल्यान्ड युज इफिसियन्सीलाई बढाउने, किनभने अब एउटै ठाउँबाट हायर प्रोडक्टिभिटी भयो नि त, होइन। 1 हेक्टरको उत्पादन के भयो त अब 4 हेक्टरमा चाहिँ यो रेप्लिकेट भएर गयो, 1 हेक्टरबाटै 4 हेक्टर बराबर फल्ने चाहिँ त्यसमा दिने भयो, होइन। र यो पेरी अर्बन एरियाजहरूको लागि राम्रो भयो। सस्टेनेबल एग्रिकल्चर प्र्याक्टिस चाहिँ यसबाट चाहिँ हामीले चाहिँ प्रमोट गर्न सकिन्छ भन्ने कुरा हो। यस्तो खालको तरिकाले, होइन, यो विभिन्न अब धानको नर्सरी राख्नेदेखि लिएर गएर हरेक बिरुवाहरूको नर्सरी सबै कुराहरू गर्न सकिन्छ यसमा है। यो कतिपय विदेशका छन्, कतिपय स्वदेशका छन्। यो टेक्नोलोजीहरू बिस्तारै इम्प्रुभ गराउँदै लानुपर्ने हुन्छ, राम्रो गराउँदै, होइन, यही त हो। र अब अर्को चाहिँ हामी अर्को टपिकमा कुरा गर्छौँ, करेसा बारी अथवा home garden, home state gardening, kitchen गार्डनिङको कुरा गर्छौँ। यो भनेको चाहिँ हाम्रै घर वरिपरि हामीले गरिरहेको चलन चल्तीको चाहिँ कुराहरू भयो, तर त्यसलाई अलिकति म्यानेज वेमा गर्ने भन्ने कुरा भयो। त्यसलाई चाहिँ नि अब कहाँनिर हर्ब्स गर्ने, कतापट्टि फ्लावर, कता भेजिटेबल, यसरी चाहिँ एलर्ट गरेर टक्क चाहिँ म्यानेज गरेर गऱ्यो भने यो होम स्टेट गार्डनिङ भनेको एकदमै न्युट्रिसनल र फुड सेक्युरिटीको हिसाबले एकदमै महत्त्वपूर्ण कुरा। र हाम्रो किचनबाट चाहिँ निक्लिने वेस्ट, यसलाई चाहिँ ओभरअल होम यतिसम्म इम्पोर्टेन्ट कि यो होम गार्डनिङ चाहिँ हामीले राम्ररी प्रमोट गर्न सक्ने हो भने म्युनिसिपालिटीहरूले, स्थानीय तहहरूले वेस्ट म्यानेजमेन्टमा उहाँहरूले धेरै चाहिँ नि खर्च उहाँहरूको घटेर जान्छ र धेरै चाहिँ इफोर्टहरू, लेबरहरू चाहिँ घटेर जान्छ। किनकि हाम्रो अध्ययनहरूले के भनिरहेको छ कि मेजर वेस्ट, म्युनिसिपालिटीले कलेक्ट गर्ने मेजर वेस्ट भनेको के छ त? यो चाहिँ तपाईँको अर्ग्यानिक वेस्टहरू छ होइन, जुन यो खानेकुरा सम्बन्धीको वेस्ट छ, फुड वेस्टहरू छ। अब यो किचन गार्डनिङ हामीले प्रमोट गर्ने बित्तिकै के हुन्छ, यी सबै कुराहरूलाई चाहिँ नि हामीले म्यानुअरको रूपमा प्रयोग गर्न सकिन्छ। त्यही भएर यसलाई प्रमोट गर्नुपर्ने यसको चाहिँ आवश्यकता छ है। यसलाई चाहिँ अब रुफटप फार्मिङको लागि पनि यो चाहिँ युज गर्न सकियो, त्यो कुराहरू छ। र होम गार्डनिङले पनि त्यो सस्टेनेबल प्र्याक्टिसेसहरूलाई चाहिँ गर्छ, यसले प्रमोट गर्ने भयो। कम्पोस्टिङ, वाटर कन्जर्भेसन, यो सबैलाई यसले हेल्प गर्छ। किन वाटर कन्जर्भेसन भन्दाखेरि किचनबाट चाहिँ प्रयोग भएर गएका पानीहरू, तपाईँको अब चामल पखालेका होइन, सागसब्जी पखालेका, अब फलफुलहरू, यी पानीहरू, भाँडा माझेका पानीहरू, यी सबै पानीहरूलाई चाहिँ हामीले एकुमुलेट गरेर चाहिँ त्यो पानीहरूको प्रयोग गर्न सकिन्छ, सिँचाइमा प्रयोग गर्न सकिन्छ होइन। इभन लुगा धोका पानीहरू पनि अब त्यसको चाहिँ अलिकति कन्सन्ट्रेसन हाई हुनसक्छ त्यसमा साबुनहरूको, त्यसलाई चाहिँ अथवा पछाडि पछाडि पखालेको पानीहरू, यस्तो यस्तो पानीहरूको सबै युज गर्न सकिन्छ। वाटर कन्जर्भेसनको कुराहरू भयो। अब हामीले यसलाई चाहिँ रेन वाटर हार्भेस्टिङ गरेर प्रयोग गर्न सकिन्छ होइन, आकाशको पानीहरूलाई। र रुफटप गार्डनिङ पनि यसको एउटा टाइपको रूपमा गर्न सकिन्छ। यसरी चाहिँ एउटा म्यानेज टाइपको किचन गार्डनिङ चाहिँ हामीले गर्न सक्छौँ है। ल हेर्नुहोस्, टक्क चाहिँ यो गर्न सकिन्छ। यसको बेनिफिट्सहरूमा अब यो हामीलाई थाहा भएको कुरा हो, फ्रेस न्युट्रिसियस प्रड्युसहरू दिने भयो होइन, भर्खरै टिपेर ताजा खान पाइने भयो आफ्नै घर बगैँचामा भएपछि, अब सेफ खान पाइने भयो होइन। र यसले चाहिँ सबैभन्दा राम्रो चाहिँ यसको घरको वातावरण पनि एकदमै राम्रो देखाउने, घरको सौन्दर्य बढाउने होइन, फिजिकल एक्टिभिटी बढ्ने, घर परिवारको सदस्यहरूको सबैजनाले त्यसमा चाहिँ नि काम गर्ने, हेर्ने, हेर्दै मात्रै पनि आनन्द आउँछ होइन। बिरुवाहरू त्यहाँ फलेको देख्दाखेरि, फल फलेको फुलेको होइन, यो कुराहरू चाहिँ छ। Deeper connection with the nature and the environment, एकदम चाहिँ अब मेडिटेसन गर्नेदेखि लिएर अब हरेक कुराहरूमा चाहिँ यसले चाहिँ हेल्प। र चाहिँ नि अब अर्को भनेको चाहिँ लर्निङ एन्ड स्किल डेभलपमेन्ट को लागि एकदमै स्पेसली चिल्ड्रेनहरूको लागि, बच्चाहरूलाई उनीहरूको चाहिँ मेन्टल एबिलिटी बढाउन, उनीहरूको फिजिकल एबिलिटी बढाउन, उनीहरूको चाहिँ अरू डेभलपमेन्टको पार्टहरूमा चाहिँ यो किचन गार्डनहरू भएर त्यहाँ लगेर बच्चा बच्चीहरूसँगै काम गरियो भने एकदमै राम्रो चाहिँ इम्प्याक्ट पार्छ। उनीहरूले बुझ्छन् कसरी फलेको रहेछ, के रहेछ, फुड वेस्टहरू गर्न चाहिँ गर्दैनन् होइन, गर्नु हुँदो रहेन रहेछ भन्ने कुरा बुझ्छन्। त्यो कुराहरू भयो है। हाम्रो पालासम्म चाहिँ यस्तो थियो। अब तपाईँहरूकोमा के छ किचन गार्डनिङहरू? घरमा सबैको छ होला नि होइन? छैन भने पनि अब आवश्यकता अनुसार त्यस्तो चाहिँ छ भने गर्नु पर्यो अब घर है। र यसमा विभिन्न टाइपहरू छ, भेजिटेबल गार्डनिङ भयो, हर्ब गार्डनिङ भयो, फ्लावर गार्डनिङ, फ्रुट गार्डनिङ होइन छ। ल गुड, यो हुनु पर्यो, यो गर्नु पर्यो, यो गर्न सकिन्छ, पटहरूमा पनि गर्न सकिन्छ, रुफटप र चाहिँ यो फ्रुट गार्डनिङ होइन, strawberries, blueberries, dwarf citrus tree यो गर्न सकिन्छ करेसाबारीमा। घर बगैँचा कार्यक्रम भनेर पनि विभिन्न एनजिओहरूले पनि गरिरहेको यो देखिन्थ्यो। एउटा करुणा फाउन्डेसन भन्ने थियो, म इलाममा काम गर्दाखेरि त्यो एउटा प्रोजेक्ट थियो, त्यहाँ उनीहरूले काम गरेका थिए। र अब use of plant growth regulators and hormones in horticulture. Plant growth regulator भनेको चाहिँ यो अलिकति ब्रोड टर्म भयो। यसमा तपाईँको चाहिँ अब सिन्थेटिक अथवा नेचुरल्ली अकरिङ केमिकल्सहरू पनि यसमा पर्छ, पिजिआर्स। र अब यिनीहरूको चाहिँ प्लान्टको सेल डिभिजनदेखि लिएर गएर इलोङ्गेसन, फ्लावरिङ, फ्रुटिङ, सेनेसेन्ससम्म यिनीहरूको ठुलो रोल चाहिँ नै हुन्छ। र अब यसले यिल्ड, क्वालिटी होइन, फ्लावरिङ, स्ट्रेस म्यानेजमेन्ट सबैतिर यसले हेल्प गर्छ। जस्तै के इक्जाम्पलहरूमा अब अक्जिन, साइटोकाइनिन, जिबरेलिन होइन, एब्सिसिक एसिड, त्यसै गरी चाहिँ ग्रोथ रिटार्डेन्स र अरू रुटिङ हर्मोनहरू पनि यसमा चाहिँ पर्छ। तर फाइटो हर्मोन्स भनेको चाहिँ यो चाहिँ नेचुरली अकरिङ केमिकल कम्पाउन्ड्सहरू हो, प्लान्टमा पाइने हर्मोनहरू होइन, जसले चाहिँ यही प्रोसेसहरूलाई नै उसले पनि रेगुलेट गर्छ। तर पिजिआरमा चाहिँ फाइटो हर्मोन पनि परेर अरू सिन्थेटिक कुराहरू पनि पर्न सक्यो प्लान्ट ग्रोथ रेगुलेटर्समा भने। फाइटो हर्मोन भनेको चाहिँ नेचुरली अकरिङ हर्मोनहरू हो र यिनीहरूले पनि root shoot growth, flowering, fruiting त्यसमै हेल्प गर्ने हो। र यसको इक्जाम्पलहरूमा पनि अक्जिन, साइटोकाइनिन, जिबरेलिन, इथिलिन होइन, जो चाहिँ नेचुरली अकरिङ छ एब्सिसिक एसिड, यिनीहरू चाहिँ पर्दछ। अब यिनीहरूको युज हर्टिकल्चरमा यिनीहरूको युज भनेको चाहिँ रुट ग्रोथको लागि, जस्तै तपाईँ हामीले यो प्र्याक्टिकलमा पनि गऱ्यौँ होला। अब रुटिङ हर्मोनको रूपमा अक्जिनहरूको चाहिँ प्रमोट गरेर होइन, त्यसको चाहिँ युज गरेर यो चाहिँ गरियो। रुटिङ कटिङहरूमा चाहिँ खास गरी रुटिङ हर्मोनहरूको प्रयोग गरिन्छ, लेयरिङमा पनि होइन। र अब अर्को चाहिँ प्लान्ट हाइट एन्ड भिगरमा जिबरेलिन। अब यो जिबरेलिनले चाहिँ ड्वार्फ गर्नको लागि पनि यसको चाहिँ प्रयोग भइरहेको चाहिँ यसको चाहिँ प्रयोग गर्ने गरिएको छ। र अरू चाहिँ प्लान्ट ग्रोथ रिटार्डेन्ट्सहरू यो प्याक्लोबुट्राजोल, क्लोरोमिक्वाट क्लोराइड यस्तोहरू पनि युज गरेर सर्टर प्लान्टहरूको लागि यसको पनि ड्वार्फिङ इफेक्टको लागि चाहिँ विभिन्न प्लान्ट्सहरूमा, क्राइसेन्थेममहरूमा यसको प्रयोग गर्न सकिन्छ। र flowering and fruit development cytokinin, जसको चाहिँ एउटा टाइप यो अब काइनेटिन भनेको न टाइप अफ साइटोकाइनिन हो। यसले चाहिँ फ्रुट सेल, यसले चाहिँ खास गरी सेल डिभिजनमा चाहिँ यो प्रयोग, यसमा चाहिँ यसको मेन रोल हुन्छ साइटोकाइनिनको है। साइटोकाइनिनको चाहिँ यो सेल डिभिजनमा यसको चाहिँ प्रयोग गरिन्छ भने अब इथिलिन, अब इथिलिनले पनि फ्लावरिङको लागि यसले चाहिँ र फ्रुट डेभलपमेन्टको लागि यसले हेल्प गर्छ होइन। अस्ति अब हामीले क्लाइमेक्टेरिक फ्रुट्समा पनि इथिलिनको चाहिँ कुराहरू गऱ्यौँ होइन, फ्रुट राइपेनिङमा चाहिँ। अब एब्सिसिक एसिड, अब एब्सिसिक एसिडले चाहिँ के त सिड डर्मेन्सी जर्मिनेसनको लागि यो चाहिँ प्रयोग गरिन्छ। It's applied to promote fruit set and minimize fruit drop होइन। फ्रुट ड्रपलाई मिनिमाइज गर्नको लागि पनि एब्सिसिक एसिडको प्रयोग गरिन्छ भने यो डर्मेन्सी लाई चाहिँ नि यो ब्रेक गर्नको लागि अथवा चाहिँ यो डर्मेन्सी गर्नको लागि, डर्मेन्सी गराउनको लागि यो एब्सिसिक एसिडको रोल हुन्छ है। त्यसले गर्दा जर्मिनेसनलाई डिले गर्ने भयो। अब यो fruit thinning and quality enhancement, यो जुन अक्जिनहरू छ यिनीहरूलाई अलिकति हाई डोजमा चाहिँ प्रयोग गरेर फ्रुट थिनिङ भनेको चाहिँ बढिरहेको फ्रुट, धेरै सङ्ख्यामा रहेको फ्रुटहरूलाई चाहिँ घटाउने होइन। यो चाहिँ फ्रुट थिनिङ भयो। त्यो घटाइसकेपछि के भयो त क्वालिटी चाहिँ बढ्ने भयो। यसमा चाहिँ हर्मोनहरू अब अक्जिन भयो, साइटोकाइनिन, यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। र अब प्रोपागेसन एन्ड टिस्यु कल्चर, अब यसमा पनि रुटिङ गराउनको लागि, रुट इनिसिएसनको लागि त्यो मिडियमहरूमा पनि यसलाई प्रयोग गरिन्छ। खास गरी अब अक्जिनहरूको यसमा प्रयोग हुन्छ होइन। अब टिस्यु कल्चर यो बनाना पोट्याटोजहरू भयो, सेल डिभिजन प्रमोट गर्नको लागि अब साइटोकाइनिनहरू पनि प्रयोग गरिन्छ होइन, काइनेटिन जस्तो हर्मोनहरू। र अब seed germination and seedling growth, यसमा चाहिँ GA3 a type of gibberellin हो यो जिबरेलिक एसिड, यसलाई चाहिँ प्रयोग गरेर यो डर्मेन्सी ब्रेक गर्नको लागि यो चाहिँ प्रमोट गरिन्छ, यो यसको चाहिँ युज गरिन्छ है। यसको डोजहरू चाहिँ फरक पर्ने भयो depending upon the plant species. र सबै कुरा भनेको चाहिँ यो कति कुन डोजमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले अब यसको आफ्नो चाहिँ रिक्वायरमेन्ट र सेफ युज गर्नको लागि यो केमिकल अब होइन धेरैभन्दा धेरै हर्मोनको प्रयोग गर्ने भन्दा पनि चाहिँ तपाईँको यसलाई चाहिँ कसरी सेफली वातावरणलाई पनि सेफ हुने, ह्युमनलाई पनि सेफ हुने, यो तरिकाले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र अब मैले चाहिँ यति नै राखेँ यो टपिकमा, अलिकति ठुलो टपिक थियो होइन, यसलाई चाहिँ नि कसरी गर्ने भन्ने पनि थियो र पनि तपाईँहरूलाई मोरलेस यसको चाहिँ नि अब केही कन्सेप्टहरू भयो होला। यो केही प्रोभाबलहरू छ, यो तपाईँहरूले यसो ध्यान दिनु र ओल्ड क्वेसनहरू पनि हेर्नु होइन। ल साथीहरू, अब यति नै गर्नु पर्ला है आजलाई। ल हुन्छ, अब हामी अर्को दिन भेटौँला। Thank you. म नोट चाहिँ नै अपलोड गरिदिन्छु। ओके।